हर्क साम्पाङले जस्तो शक्ति बनाउन सकिनँ, मेरा पनि दोष होलान् अथवा के होलान्, त्यो हामी समीक्षा गरौँला।
रवि लामिछाने र हर्क साम्पाङहरू चाहिँ तपाईँहरूको अकर्मण्यताले जनतालाई गरेको बाचा पुरा गर्न नसकेको कारणले जन्मिएको भनेर मैले तपाईँलाई मात्र आरोप लगाएँ भने के भन्नुहुन्छ तपाईँ?
नेपालको निम्ति राक्षस बनेर, नेपालको निम्ति लुसिफर बनेर आएको प्रमाणित हुनेछ। हामी निरन्तर आलोचना गर्दैछौँ, हामीले गरेको आलोचना उभिएर गर्दा हावाले उडाउने, बसेर गर्दा कसैले नसुन्ने स्थिति।
तुइन विस्थापित गरेर त्यहाँ चाहिँ कम्तीमा कमसेकम झोलुङ्गे पुलसम्म बनाइदिउँ भन्ने एउटा अभियान उनले चलाइरहेका छन्। यो कुरासँग तपाईँ कति जानकार हुनुहुन्छ?
मलाई थाहा छ।
होइन, तपाईँलाई कस्तो लाग्छ उहाँको यो अभियान?
हामीसँग त्यो स्रोत छैन के, तपाईँले बुझ्नुहोस् न, उहाँसँग छ, ठिक छ, मलाई पुरा
होइन, त्यो होइन। खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। यतिखेर हामीसँग कुरा गर्नको निम्ति नेकपा मालेका महासचिव सीपी मैनालीजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीति विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। सीपी सर नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम नमस्कार, ठिकै छु,
यो तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ है सम्पूर्ण मिडियाको तर्फबाट।
बहुत बहुत धन्यवाद।
पछिल्लो समय नेपाली राजनीति फरक तरिकाले फरक धारमा दौडिरहेको देखिन्छ होइन त? तपाईँको जीवनकालभरि तपाईँले स्थापना गर्नु खोज्नु भएको एउटा वाद छ, एउटा सिद्धान्त छ, जुन तपाईँको वाद र सिद्धान्तले चाहिँ यो देशलाई रुल गरोस् भन्ने तपाईँको एक खालको चाहना थियो होइन? तर त्यो कतै न कतै चाहना चाहिँ कमजोर बन्दै गएको, तर तपाईँले परिकल्पना नगरेको वा तपाईँले कल्पनै नगरेका विषय र सिद्धान्तहरू चाहिँ स्थापित हुन खोजेको हो कि जस्तो देखिन्छ। यो विषयमा तपाईँको आफ्नो धारणा के छ यो अहिले पछिल्लो यो घटनाक्रमहरूलाई लिएर? यहाँबाट जाउँ त महासचिवज्यू।
धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो होइन। तपाईँले भन्नुभएको कुरालाई मैले यसरी भनौँ होला, 7 सालदेखि यता जति पनि राजनीतिक परिवर्तनहरू हुन्थे, 17 सालपछि भएको परिवर्तन नेपालमुखी, नेपालतर्फ फर्किएको परिवर्तन थियो। यद्यपि त्यसको एउटा चरित्र, एउटा पक्ष अलिकति दक्षिणपन्थ निरङ्कुशतन्त्रपट्टि फर्केको थियो, अर्को पक्ष राष्ट्रियता, समाज सुधार र विकास निर्माणपट्टि फर्किएको थियो। प्रायः त्यसले चाहिँ राजनीति, नेपालको राजनीति बढी दक्षिणको मित्र राष्ट्रतर्फ निकट रहेको अथवा
प्रायः सबै कम्युनिस्ट भनिएकाहरू पनि, काङ्ग्रेस भनिएकाहरू पनि, राजा भनिएकाहरू पनि वा ABC leftist, rightist and centre to right and centre to लेफ्टहरू पनि त्यस्तै भयो क्या?
राजा भनिएका 17 सालपछिको राजनीति चाहिँ त्यो नेपालमुखी थियो, त्यो राइट कतै कुनै शक्तितर्फ ढल्किनुभन्दा पनि त्यो नेपालमुखी थियो बढी। यद्यपि त्यसका कमजोर पक्षहरू मैले भनिसकेँ, तर यो परिवर्तन चाहिँ बढी दक्षिणको शक्तितर्फ फर्किएको अथवा दक्षिणमुखी परिवर्तन हुने गर्थ्यो भने यसचोटि यो 82 सालको भदौ 23-24 गतेबाट सुरु भएर यो निर्वाचनबाटमा 82को 25 सालको निर्वाचनबाट टुङ्गिएको एउटा राजनीतिक बहावले, यो प्रवृत्तिले त्यसलाई चाहिँ त्योभन्दा भिन्न दिशातर्फ फर्किएको एउटा रिजाइन, एउटा राज्य दियो। त्यो भनेको पश्चिमामुखी, अझै भन्यो भने अटलान्टिक पारीको शक्तिमुखी क्रान्ति सुरु भयो नेपाल। यो वास्तवमा 7 सालदेखि यता भएको एउटा नयाँ परिवर्तन हो। यो चाहिँ हाम्रो देशले मोटामोटी रूपमा अपनाउँदै आएको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको आधारको असंलग्न नीति, छिमेकीहरूको संवेदनशीलतालाई प्राथमिकता दिने नीति भन्दा भिन्न छिमेकीहरूको संवेदनशीलतालाई पनि ध्यान नदिने र ठुला शक्तिको सुरक्षाबाट असंलग्न हुने, नन एलाइन्ड हुने नीति पनि नअपनाउने, बरु अटलान्टिक पारीको एउटा हैकमवादी शक्तिसँग संलग्न हुने यसले राजनीति रिजाइन सुरु गर्यो। यो चाहिँ नयाँ हो र यो म तपाईँहरूको यो प्रतिष्ठित माध्यमहरूबाट सम्पूर्ण देशवासीलाई भन्छु, यो 7 साल यताको नयाँ परिवर्तन हो जो हाम्रो दक्षिण एसियाको भूराजनीतिसँग मेल नखाने, हाम्रो भूराजनीतिको इन्ट्रेस्टको विपरीत उभिने एउटा अत्यन्त हानिकारक दिशातर्फ उन्मुख भएको परिवर्तन भएको छ।
तर यो तपाईँले भन्दै गर्दाखेरि नि महासचिवज्यू, यो हानिकारक प्रवृत्ति वा हानिकारक एउटा अवस्थामा पुर्याउने त तपाईँहरू जस्तै विभिन्न दललाई नेतृत्व गरेर हिँडेका, आफूलाई मूर्धन्य भन्ने, आफूलाई चाहिँ शक्तिशाली भन्ने नेता, पार्टी, नेतृत्व, सरकारहरूकै कारणले त होला नि, उनीहरूकै अक्रमण नेताको कारणले यो परिस्थिति बन्या होला नि त।
जसप्रति होइन, तपाईँ यो तपाईँको प्रश्न जायज छ। तपाईँले मलाई यो किन भयो भनेर सोधेको होइन, मैले अघि कस्तो भयो भन्ने कुरामा त्यस्तै भयो मैले जे भने।
हो।
तर यो स्थिति आउनुमा अब देशमा 46 सालदेखि यता रुल गर्ने पोलिटिकल पार्टीहरू, शासन गर्ने पोलिटिकल पार्टी, जसमा सर्वश्री नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा एमाले, 52 साल 62 सालपछि नेकपा माओवादी केन्द्र, पछि राप्रपा पनि, त्यसपछि अरू उनीहरूका सहयोगी दलहरू, जसलाई संक्षिप्तमा एकैचोटि भन्ने हो भने संसदवादी दलहरू भनेर बुझे हुन्छ। यी सबैले संसदीय ढङ्गले नै देशमा जनवाद, समाजवाद, साम्यवाद पनि आउने अथवा चन्द्र सूर्य रहिन्जेलसम्म त्यही दिशामै त्यसरी नै नेपालको राजनीति सञ्चालन हुने भन्ने मान्यता बोक्ने दलहरूलाई एकमुष्ट भन्दा हामीहरूले संसदवादी भनेर बुझ्छौँ। यी दलहरूले चाहिँ जुन 46 सालपछि उनीहरूले आफू आफ्नो जन्मकालदेखिका सिद्धान्त, मान्यता, उद्देश्यलाई छोड्दै छोड्दै गए र पछि के भने उनीहरूले आफ्ना सिद्धान्त मान्यताहरूलाई नेपालको वस्तुस्थिति, नेपालको कल्चरबाट अलग्याउँदै प्रयोग गर्न सुरु गरे र हुँदा हुँदा उनीहरूको राजनीति चाहिँ जनताको भलाइ र राष्ट्रको सुदृढीकरणको दिशाबाट वञ्चित भएर त्यो सत्तामुखी राजनीति हो, स्वार्थी राजनीति हो, लाभमुखी राजनीति हो, त्यो भ्रष्ट राजनीति हो। र त्यसले गर्दा 46 सालपछि त्यो ढङ्गको सत्तामुखी र भ्रष्ट राजनीतिको सूत्रपात हुँदै विशेष गरिकन 72 साल असोज 3 गते जब संविधान सभाबाट नयाँ संविधान आयो, त्यसपछि चाहिँ झन् द्रुत गतिमा ती दलहरू, अब त त्यसमाथि पुराना दलहरूमा अघि मैले भनेका नि ती संसदवादी दलहरू जसमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत उनका सहयोगी दलहरू छन्, उनीहरूले जनता र राष्ट्रका हितलाई छोड्दै छोड्दै गए, सेल्फ सेन्टर भए, सत्ता सेन्टर, सत्ता केन्द्रित भए, स्वार्थ केन्द्रित भए, भ्रष्ट आचरण बोक्ने भए, सिद्धान्तबाट स्खलित भए। यसरी जाँदा जनताले जुन सेवा पाउनु पर्थ्यो, जनताले त्यो सेवा पाएन, जुन अपेक्षा थियो त्यो अनुरूप भएन। र जनताले 72 सालपछि पटक पटक चाहिँ कुरा उठाए कि जुन ढङ्गले तपाईँहरूले संविधान बनाउनु भयो, संविधान सभाबाट
हो, करिब 30 वर्षमा निकैवटा प्रधानमन्त्री क्या, निकैवटा।
यो त लगभग एक वर्षको आसपासमा सरकारहरू परिवर्तन हुने त्यो अवस्था जुन भयो, यसबाट जनता असन्तुष्ट भए र भनौँ 72 सालको केही समयपछिदेखि 74को इलेक्सनपछि, अझ भनेको ढङ्गले 79को इलेक्सनपछिदेखि त जनता धेरै नै मुखरित भएर आए कि वास्तवमा तपाईँहरूले हामीले चाहे जस्तो परिवर्तन ल्याउनु भएन, तपाईँहरूले विषयको राजनीति सुरुवात गर्नुभयो, तपाईँले सबै शक्ति दिएर काम गर्नुभयो सत्तामा।
हो।
अब सत्तामा कसरी पुग्ने, सत्तामा कसरी टिक्ने र त्यसको निम्ति कसरी सत्तामा पुग्नको निम्ति कसरी भोट किन्ने, पैसा कसरी जम्मा गर्ने भन्ने कुरामै केन्द्रित हुनुभयो। तपाईँले यसलाई परिवर्तन गर्नुहोस् भनेर जनताले विभिन्न ढङ्गले, विभिन्न समूहहरूले विभिन्न ढङ्गले त्यो कुरा जति भन्दै गए पनि ती संसदवादी दलहरू जो सत्तामा थिए आलो पालो गरी तीहरूले पटक्कै सुनेन, उल्टै दमन गर्नपट्टि लाग्यो। र कति गर्दा पनि उनीहरूले दलहरू नसुध्रेकोले गर्दा सुध्रेनन् र अब नवयुवाहरूमा त्यसप्रतिको आग्रह बढिरहेको स्थितिमा
दलहरू नभन्नुहोस् न, हामी भन्नुहोस् न, तपाईँ पनि एउटा दलको त प्रमुख हो नि त।
अनि यो भए पनि त्यो कुरालाई के भन्नु भने वास्तवमा भन्ने हो भने होइन, त्यसो होइन भने त्यो होइन, म ती संसदवादी दलहरूबाट हामीहरू भन्नाले 2054 सालदेखि नै म अलग हुँ।
हामी सुध्रिएनौँ भनेर किन भन्न डराउनु होला?
54 सालमा जब उनीहरूले 46 सालपछि 53 सालको असोज 4 गते जुन ढङ्गले उनी राष्ट्रघाती होइन, त्यो भए पनि जुन ढङ्गले राष्ट्रघाती र असमान एकीकृत महाकाली सम्झौता गरेर गएपछि र अरू विभिन्न ढङ्गले भनौँ न गलत नीतिहरू अख्तियार गर्दै जाने क्रममा म उनीहरूसँग मेरो कुरा मिल्दै नमिल्दै गयो।
केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा त तपाईँ आफै पनि मन्त्री बन्नु भएको थियो त।
54 सालमा एमालेमा ठुलो विभाजन भयो, त्यो धेरै रहेन। त्यसको नेता भएर आएका वामदेव पनि उनीहरूकै मार्काका मान्छे थिए र उनी 4 वर्षसम्म पुनर्स्थापित माले रह्यो र 2058 सालको फागुन 3 गते उनी फेरि फर्केर त्यही एमालेमा फर्केर गए। हामी गएन, म गएन हो। त्यस कारण साँच्चै भन्ने हो भने 54 सालदेखि नै म त्यो संसदवादी दलहरूको स्ट्रिममा छैन। त्यस कारण मैले यसो भन्ने हिस्सा अधिकार ठाउँ राख्छु कि म उनीहरूभन्दा भिन्न थिएँ, किन उनीहरूले मेरो कुरालाई लिएर मलाई विरोध गर्ने होइन, मलाई अलग्याउने, मलाई किनाराकृत गर्ने, मलाई चाहिँ गलत देखाउने यी सब प्रयत्न, चाहे म त्यस बेला रहेको एमाले पार्टीका मान्छेले मात्रै नभएर अरूहरूले पनि त्यही दिशामा भएर बाह्य बोसहरू, बाह्य हैकमवादी शक्ति र मित्र, तिनका मित्रहरूले किनारा लगाइएको मान्छे समूह पार्टीमध्ये कमान्डो माले यिनीहरू पनि छन् केही। त्यसकारण हामीहरू कोही मेन स्ट्रिममा पर्दैनौँ होइन।
मैले तपाईँलाई हजुर
तर पनि दलहरूले गरे भनेर म भन्न चाहन्छु, दलहरूले भन्न चाहन्छु।
ओके, मैले तपाईँलाई यी दलहरूको अकर्मण्यता, असफलताले जन्माएको यो अहिले फागुन 21 पछि आएका देखिएका राष्ट्रिय दल वा तिनका नेताहरू, नेतृत्वहरू, रासोपा भन्ने दल त अहिले विभिन्न पुराना दलका भ्रष्टीकरण भएका, तोडिएका वा त्यो दलले व्यवस्था गरेका, अवसर नपाएका मान्छेहरूलाई जम्मा गरेर ऊ अहिले देशको सबैभन्दा ठुलो, सायदै इतिहासमा एकचोटि काङ्ग्रेसले बिपीको पालामा 2/3 लगभग पायो होला, त्यसपछि यो पहिलोचोटि होला 2/3 नजिकै 2-3 सिट यदि प्लस गर्ने हो भने 2-3 जना प्लस गर्ने, उसले 2/3 185 प्लस उसले चाहिँ बनाउन सक्ने अवस्थाको उसले म्यान्डेट पाएको होइन।
र
यो त फेरि पनि तपाईँहरू जस्ता नेताहरू कोही दक्षिण फर्किने, कोही उत्तर फर्किने, कोही पश्चिम फर्किने होइन, कोही चाहिँ बिचमा ग्राउन्डेड हुने, तपाईँहरूकै कारणले होला। त्यही बिचमा अर्का तपाईँको क्षेत्र 1 नम्बर प्रदेश, जसलाई तपाईँले यो संविधान मान्नुहुन्छ मान्नुहुन्न त्यो मलाई थाहा छैन, संहिता मान्नुहुन्छ कि मान्नुहुन्न त्यो मलाई थाहा छैन, तर अहिले भनिएको 1 नम्बर प्रदेश जसलाई कोशी प्रदेश भनियो, त्यहाँबाट धरानको सुनसरीबाट उदा एकजना नेता हर्क साम्पाङ, अहिले उनी पाँचौँ ठुलो दलको रूपमा संसद प्रवेश गर्दैछन्, 7 जना सांसद लिएर। यी रवि लामिछाने र यता यी हर्क साम्पाङहरू चाहिँ तपाईँहरूको अकर्मण्यताले, तपाईँहरूले गर्न नसकेको, जनतालाई गरेको बाचा पुरा गर्न नसकेको कारणले जन्मिएको भनेर मैले तपाईँलाई मात्र आरोप लगाएँ भने के भन्नुहुन्छ तपाईँ?
अनि तपाईँको आरोपमा एउटा कुरा मैले संशोधन गर्न तपाईँलाई मैले बिन्ती गर्छु।
जस्तै
त्यो के हो भने तपाईँले भन्नुहोस् ती संसदवादी दलहरू जसमा नेकपा माले पर्दैन, जसमा नेमकिपा पर्दैन, जसमा अरू कतिपय साना समूहहरू पर्दैनन् होइन, ती दलहरू नामै लिने हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस या उनका सहयोगी दलहरू जो बिचमा सत्तामा जानमा जुन सहयोगी भए होइन, त्यस्ताहरूलाई भन्नुहोस् होइन। ती दलहरूका जुन जनविरोधी, राष्ट्रविरोधी, स्वार्थी, सत्तालोभी, असंसदीय भागबण्डा, संसदीय व्यवस्था होइन असंसदीय भागबण्डाको व्यवस्था, 1 नम्बर र 2 नम्बरको पार्टी मिलेर देशलाई जोत्ने, देशलाई लुट्ने जुन काम गरे, ती कामहरूको विरोध गर्दै आउनेहरू नेकपा माले लगायत अरू अघि मैले नाम लिएका केही अरू साना वाम र अन्य दलहरू होइन, ती दलहरूको अकर्मण्यता होइन, ती दलहरूको स्वार्थी, सत्तालोभी, भ्रष्ट, जनविरोधी, राष्ट्रविरोधी, राष्ट्रका हक अधिकारमा आफ्नो सत्तालाई बलियो बनाउन हक अधिकारहरू बिक्री गर्ने जुन दलहरू छन्, संसदवादी दलहरू, तिनका त्यस्ता स्वार्थी, भ्रष्ट, सत्तालोभी, जनविरोधी, राष्ट्रविरोधी नीतिहरूबाट वाक्क भएका मान्छेहरूको असन्तुष्टि, आक्रोश मात्रै नभएर एक किसिमले उनीहरूमा कुनै कुनै क्षेत्रमा आएको भनौँ न निराशाको पनि यो एउटा अभिव्यक्ति हो, एउटा मूल अभिव्यक्ति हो।
यही अभिव्यक्तिले जन्माएको, मैले तपाईँलाई अलिकति प्रश्न पार्न चाहेँ, यही अभिव्यक्तिले जन्माएको मैले हर्क साम्पाङमा तपाईँलाई लिएर जान खोज्दैछु क्या।
अब अनेक भन्दै म आउँदैछु।
तपाईँले गर्न नसकेको कामको वा तपाईँ जस्तै तपाईँका कलिग्स भनौँ, ती जुन जुन व्यक्तिहरू भनौँ, किनकि कतिले त तपाईँलाई मेरो गुरु हो, कम्युनिस्ट नेता सीपी मैनाली चाहिँ मेरो गुरु हो पनि भन्छन् क्या अहिलेका जल्दा बल्दा केही नेताहरूले। मैले उहाँहरूसँग यसरी नै तपाईँसँग जस्तै कुरा गर्दै गर्दाखेरि उहाँहरूको मुखबाट कतिचोटि मैले सुनेको छु। त्यो भएको हुनाले हर्क साम्पाङलाई तपाईँ कम्युनिस्ट भनिएकाहरूले, कम्युनिस्टहरूले कसरी हेर्दा रहेछन्? किनभने कम्युनिस्टले जे जे भनेको छ, म यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर, तर त्यो उसले व्यवहारमा कहिले पनि इम्प्लिमेन्ट गरेन। ऊ कम्युनिस्टको सरकार बन्दा पनि देश चाहिँ एक किसिमले भन्ने हो भने नस्लीय चेतना नै गएको देखिन्छ। यो आरोप हो वा तर देखिएको व्यवहारै त्यो छ क्या। मैले के भनेको छु भने नेपालको कम्युनिस्टहरू चाहिँ अति हिन्दूवादले ग्रसित छन् भनेर मैले आरोप लगाएको छु, त्यतातिर गएको देखिन्छ। तर हर्क साम्पाङले तपाईँले उठाएको एजेन्डा चाहिँ कतै न कतै इम्प्लिमेन्ट गरेको जस्तो हामी एज अ नाङ्गो आँखाले बाहिरबाट चाहिँ देख्छौँ क्या सर। के भन्नुहुन्छ तपाईँ उहाँको बारेमा?
अनि एउटा कुरा मैले अघि भने त्यस्ता संसदवादी दलहरूका कुकृत्यहरूको विरुद्धमा जनतामा जुन असन्तुष्टि, आक्रोश उठ्दै भयो, विद्रोह उठ्दै भयो, त्यसको अहिले यो जुन अहिलेको चुनावले जुन परिणाम दियो, यो परिणाम ल्याउनुमा त्यो कुराको लगभग मोर देन 60% त्यसको भूमिका छ।
अरू त्यसमा ठिक छ, त्यसमा अरू कुरा पनि के छ तपाईँहरूले ठिक छ, यो धेरै पर्सेन्ट चाहिँ त्यो ब्याकग्राउन्ड त्यसरी आयो।
म त 100% देख्छु सर।
तर त्यसलाई म तपाईँलाई के भन्नु खुलेरै म के भन्छु भने हर्क साम्पाङ जस्तो राष्ट्रवादी एउटा समूह, एउटा धारले अथवा ती बाहेकका अरूहरूले जस्तो मैले पनि जुन एउटा पेट्रियोटिक धार सुरु गरेँ होइन, त्यो धारले र अरू पनि कतिपयहरूले वास्तवमा यी संसदवादी दलको गलत राजनीतिको एउटा विकल्प सुरु गरौँ भनेर अलिकति परिवर्तन पक्षधर, अलिकति डेमोक्रेटिक होइन, अलिकति अग्रगामी किसिमको जो धार सुरु गर्नेहरू छन् त्यसमध्येमा एउटा धार चाहिँ हर्क साम्पाङजीले अघि सारेको धार पनि हो र त्यसलाई मैले पोजिटिभली सकारात्मक ढङ्गले लिन्छु र उहाँको अभ्युदयलाई मैले स्वागत गर्दछु।
जसरी मान्छेहरूले हजुर के भन्नु खोज्दैछ,
अब यस्तो गर्दछु। त्यसकारण मैले के भनौँ भने त्यसकारण यो जुन ब्याकग्राउन्ड थियो, ब्याकग्राउन्डलाई हर्क साम्पाङ अथवा नेकपा माले अथवा नेमकिपा अथवा अरू पनि देशभक्त वाम समूहहरू, प्रजातान्त्रिक समूहहरू हामीले मिलेर पनि एउटा विकल्प दिन सकेनौँ, सार्थक विकल्प दिन सकेनौँ। हर्क साम्पाङ पनि एउटा सानो दलको रूपमा, राष्ट्रिय दलको रूपमा त पुग्नुभयो, तर उहाँले पनि विकल्प दिन सक्नु भएन, हामी सबैले मिलेर पनि दिन सकेनौँ। र त्यसलाई चाहिँ के भने सैद्धान्तिक पृष्ठभूमि नभएका, अग्रगामी जुन आगामी परिवर्तनको भिजन पनि प्रष्ट नभएका, निश्चित सिद्धान्त र मान्यताले पनि नबाँधिएका, एक किसिमले लोकप्रियतावादी आन्दोलनबाट अगाडि सरेको एउटा समूहले, एउटा शक्तिले अहिले तपाईँले अघि भने जस्तो लगभग 2-3 सिट कम 2/3 बहुमत पाएको छ होइन। यो तपाईँले भनेको 15 सालमा बीपी कोइरालाको पार्टीले, एक्लै पार्टीले जुन त्यो 2/3 पाएको थियो, त्यसपछिको यो परिघटना हो। यद्यपि 74 सालमा
तपाईँहरूले त्यतिखेर त गीतै गाउनु भएको छ नि, के अरे थारमा बस्यो मालेमा गाई गोरुको ब्यायो रे होइन, नेपाली काङ्ग्रेस पार्टीले खोइ के के ल्यायो भन्ने चाहिँ तपाईँहरूले त गीतै बनाउनु भएको थियो नि त्यतिखेरका कम्युनिस्टहरूले
उहिले सबै त्यस बेला म 15 सालमा पछि 7 वर्ष मैले त्यो गीत गाइनँ होला, मैले सुनिनँ पनि होला त्यस बेला।
होइन?
तर एउटा कुरा के भने हामीले त्यस बेला गाएनौँ।
तपाईँले गाउनुभयो
हामी त 17 साल पछिको, 17 साल पछि परिवार
एक माने सरकारले के के गर्ने हो भनेर गाउनु भएन।
हामी बुझाल। म त्यस बेला भनौँ न एउटा पहाडी कुनाको, त्यस बेलाको धनकुटा जिल्ला, पछि तेह्रथुम जिल्ला भएको, अहिले ताप्लेजुङ जिल्ला भएको, आठै चोकुमा जन्मेको, एउटा पहाडको कुनामा जन्मेको, त्यहाँ चाहिँ भनौँ न 3-4
मान्छे कति मार्ने हो, एक माने सरकारले के के गर्ने हो भन्ने त्यो गीत मैले तपाईँलाई सम्झाइरहेको छु।
त्यो आयो होला होला न। अब त्यस बेलाका ग्रोनअप्सहरूले, त्यस बेलाका भनौँ न युवा प्रौढहरूले, त्यस बेलाका राजनीति गर्नेहरूले त्यस्तो कुरा पनि गरे होला न। अब मलाई थाहा नभएको कुरामा मैले त्यसको आलोचना गर्नु छ न नकार्नु छ, त्यस्तो भयो होला। तर त्यो त्यस बेला त्यो भएपछि त्यसपछि अहिले नै हो कि एउटा सिङ्गल पार्टीले लगभग 2/3 दुई सिटले कमले पाएको छ होइन। यसको बिचमा 74 सालमा एमाले र माओवादी केन्द्र मिलेर पनि 10 सिट कममा, योभन्दा अलिकति थोरै, अझ थोरै नयाँ तिनीहरू पुगेका हुन्। यी दलहरूले, जुन संसदवादी दलहरूले मौका पाए पनि त्यो मौका जनताको लाई अधिकार सम्पन्न गर्न, जनताको समृद्धि बढाउन, जनताको शिक्षा स्वास्थ्य उन्नत गर्न, रोजगारी सम्पन्न गर्न र देशलाई बलियो बनाउनको निम्ति उनीहरूले प्रयोग गरेन। त्यसलाई चाहिँ उनीहरूले आफ्नै समूह र आफ्नै भन्न उस्तै उस्तै समूहहरूको लाई चाहिँ सत्तामा पुर्याइरहनुको निम्ति नै उनीहरूले जुन रणनीति बनाए त्यसैको सेवामा उनीहरूले काम गर्दै गएको हुनाले यो 72 सालको संविधान घोषणा भएपछिको परिपाटीमा, परिस्थितिमा उनीहरूले जनताले चाहे विपरीत काम गरेको हुनाले जुन असन्तुष्टि, आक्रोश विद्रोहमा परिणत भयो, अस्ति गएको भयो, त्यही चाहिँ र त्यो विद्रोह चाहिँ पछि एउटा विद्रोह त्यसरी बिल्कुल स्वाभाविक थियो। त्यो विद्रोहमा उत्रिने, पवित्र मन लिएर उत्रिने अब यो नवयुवा समूहका सबैलाई सम्मान पनि गर्छु र उनीहरूको शहादतलाई मैले सम्मान पनि गर्दछु होइन। तर के भने त्यसपछि त्यसलाई त्यो विद्रोहलाई टिओपीमा घोडा चढाइयो। तपाईँ बुझ्नुहुन्छ होला।
म तपाईँलाई टिओबी कहाँ लिएर आउँछु कि मसँग छ।
अनि त्यसकारण
मैले तपाईँलाई त्योभन्दा अगाडि, त्यो टिओबीमा पुग्नभन्दा अगाडि
अब त मैले अलिकति सिधै यो चढाइयो। त्यसपछिको अघि मैले 60 पछिको 40 चाहिँ त्यो टिओमा ले त्यसलाई सवार गरेर हिँडेपछिको परिणाम हो। एउटा 60% यी ठुला दलहरूका नाकामी कुरा हो भने अरू 40% त्यो टिओपीको घोडा चढाउने ती सब
गनी गनी घर जलाइयो, तपाईँहरू जस्तै ठुला नेता भनिएकाहरूको गनी गनी गाडी जलाइयो, गनी गनी श्रीमती श्रीमानलाई कति त हताहती नै पनि भए, कति देशका प्रधानमन्त्री नै पनि हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने स्थितिसम्म बन्यो। त्यो चाहिँ तपाईँहरूकै त्यो तपाईँले रोपेको बिउको उपज होला नि त।
त्यो पनि त्यो एकैछिन त्यो डिस्ट्रक्टिभ भन्ने एउटा ध्वंसात्मक कदम हो। अघिल्लो दिन 23 गते अब हाम्रा निर्दोष जङ्गीहरूको विद्रोह गरेर त्यसलाई
हेर्नुहोस् त, शेरबहादुर देउवाजीको घरको त्यो तपाईँको बेसमेन्टमा त तपाईँको चाहिँ पैसाको त त्यहाँ त होइन
सुन्नुहोस् न, देखियो हो, त्यो देखियो भने, तर अघिल्लो दिन 23 गते
1 करोड 60 लाखको त एक बोतल रक्सी अरे हौ सर, तपाईँकोमा कति बोतल छ भन्नुहोस् त?
मैले रक्सी खान छोडेको धेरै भइसक्यो होला, अब त्यस्तो होइन, तर यो होला अब त्यो त्यहाँ
होइन, 1 करोड 60 लाखको क्या रोयल सल्युट अरे। तपाईँहरू त ठुलो शक्ति देशको चाहिँ रजगज गरेको मान्छे होला नि तपाईँ कहाँ नि,
होइन, त्यस्तो म कहाँ रहेर तपाईँ पत्रकार भएर मैले कहिले मन्त्री त भएँ, केही समय भएँ होइन, एक दुईचोटि केही चाहिँ दुईचोटि भएँ, एकचोटि म प्रधानमन्त्री भएँ 73 साल 72 सालपछि 7-8 महिनालाई, अर्कोचोटि पहिले 53 सालमा 51 सालपछि 7-8 महिनालाई म त्यस बेला स्थानीय विकास मन्त्री भएको हुँ।
तपाईँ मन्त्री त हो नि त।
ती बाहेक म त्यसरी आलो पालो त्यस्तो भागभन्डाको मन्त्रीमण्डलमा म गइनँ पनि होइन। अब यस कारण यो कुरा हेर्का राखेर कुरा गर्नुहोस्। अर्को पनि के बुझ्नुहोस् भने हामी जुन यो मेन स्ट्रिममा आएका यी संसदवादी दलहरू छन् तिनीहरूसँग म अर्गनाइजेसनली साङ्गठनिक हिसाबले नै 2058 साल फागुनदेखि म अलगै छु। अनि 54 सालदेखि विभाजन सुरु, 58 सालदेखि त म त्यो स्ट्रिममा छँदै छैन।
ओके, मैले तपाईँलाई यहाँ रोकेर मैले तपाईँलाई यो अहिलेको जुन राजनीति
अनि त्यसपछि अनि त्यस कारण यस्तो भए मैले भने, यस्तो भए पनि मैले अघि नै भने 60% दलहरूको नाकामी उनीहरूको गलत नीतिले गर्दा, अरू 40% टिओबी र टिओबीले मान्छेलाई घोडा चढाउँदै त्यो टिओबीलाई खोज्दै जाने भने तपाईँ धर्मशाला भाग्छु पुग्नुहुन्छ, तपाईँ दिल्ली पुग्नुहुन्छ, तपाईँ वासिङटन पुग्नुहुन्छ होइन।
म तपाईँलाई त्यो विषयमा तपाईँलाई म लिएर आउँछु कि मैले एउटा कुरा तपाईँलाई सोधेँ यतिखेर।
त्यो यस्तो यो किसिमको शक्तिको विरुद्धमा ती हर्क साम्पाङ लगायत माले, नेमकिपा अरू पनि विभिन्न कम्युनिस्ट दलका साना कम्युनिस्ट दलका साथीहरूले जुन प्रयत्न गरेका थिए देशमा सार्थक विकल्प दिन, त्यो हामीबाट हुन सकेन र त्यसलाई टिओबी मार्गले 23 भदौको आन्दोलनको स्पिरिटलाई पछि बोकेर लग्यो र देशमा 24 गतेको डिस्ट्रक्सन पनि भयो। ठिक छ, 24 गतेमा केही केही जुन त्यस्तो कतिपय नेताहरूका गतिविधिहरू उनीहरूका पर्दा पछाडिका कतिपय हानिकारक र घृणित कामहरूलाई भण्डाफोड गरौँ, त्यो एउटा पक्ष छ, त्यो भण्डाफोड हुनुको आफ्नो सकारात्मक पक्ष छ।
ओके,
तर जुन ढङ्गले विभेदरहित ढङ्गले जुन हिसाबले लगभग 1 खर्ब बराबरका भनौँ भौतिक संरचनाहरूको डिस्ट्रक्सन गरियो र हाम्रो भनौँ संसद, हाम्रो सिंहदरबार, हाम्रो न्यायालय, अरू राष्ट्रपति लगायत अरू विभिन्न स्ट्रक्चरहरू संरचना गर्यो, त्यसलाई चाहिँ मैले रचनात्मक काम भन्दिनँ, त्यो डिस्ट्रक्टिभ काम हो। तर पनि त्यसले केही केही कुराहरू दलका कमजोरीलाई उजागर गरेको छ, त्यस पक्षलाई सकारात्मक ढङ्गले लिए पनि पछि त्यो रह्यो र त्यस कारण त्यसमा हर्क साम्पाङले त्यसपछि त्यस बेलै भनौँ न 79को चुनावपछिदेखि जुन उहाँहरू उठ्नुभयो होइन, हर्क साम्पाङ यहाँको बालेन पश्चिमका सुदूरपश्चिमका एकजना मेयर
गोपी हमालको कुरा गर्नुभयो तपाईँ।
आदि इत्यादिले एउटा नयाँ सन्देश दिएको थियो। त्यो सन्देशलाई पनि यी ठुला संसदवादी दलहरूले बुझेर त्यसलाई नकारे, त्यसलाई दबाउन खोजे होइन, त्यसैको परिणाम अहिले आएको छ। र यो परिणामलाई ठिक ढङ्गले मूल्याङ्कन गर्दै अब देशलाई जनताको हित हुने, राष्ट्रलाई बलियो बनाउने दिशामा कसरी लाने भन्ने ठुलो चुनौती तपाईँ हामी सबैको अगाडि उभिएको छ।
मैले तपाईँलाई एउटा ताजा विषयमा लिएर जान्छु है। राजसभाको बहुमत वा दुई तिहाई नजिकको एउटा विजय सँगसँगै यो विदेशी सेना अमेरिकाको, विशेषतः अमेरिकाको युएस मिलिटरीको जनरल एकजना सेकेन्ड इन चिफ होला सायदै, उहाँ यतिखेर नेपालमा हुनुहुन्छ। तपाईँका पूर्व सहकर्मी झलनाथ खनालजीले उहाँको बारेमा वा एसपिपी भन्ने एउटा त्यो जुन प्रोग्राम छ त्यो प्रोग्रामको बारेमा उहाँले क्लियर कट कुरा राख्नु भएको छ। तपाईँ यो घटना, यो विषयलाई, जुन यो चलिरहेको यो चलखेललाई तपाईँको दृष्टिकोणबाट वा तपाईँको चक्षुले यो घटनाक्रमलाई कसरी देख्नुहुन्छ? अलिकति यसलाई वाइड तरिकाले है, सामान्य मान्छे, आम मान्छेले बुझ्ने गरी,
एकदम तपाईँले समसामयिक र चर्चा गर्नै पर्ने विषयलाई उठाउनु हो, बहुत धन्यवाद दिन चाहन्छु। यो जुन तपाईँले भन्नु यो अहिले यो अमेरिकाको हिन्द प्रशान्त कमान्डका सेकेन्ड इन कमान्ड व्यक्ति अहिले मात्रै होइन, केही समय अगाडि पनि नेपालमा आएको थियो, तिनै होइन अर्को।
आम मान्छेले बुझ्ने गरी है। अर्को
र वास्तवमा भन्यो भने यही कुरा गर्नको निम्ति नै अब नवयुवाहरूको असन्तुष्टि, आक्रोश र विद्रोहलाई टिओबीको घोडा चढाइएको हो, यही काम गर्नको निम्ति। र अहिले मैले अघि भने त्यो युवाहरूको निर्दोष असन्तुष्टिलाई उनीहरूले आफ्नो रणनीतिको सेवाको निम्ति एटलान्टिक पारीको शक्तिले प्रयोग गर्ने प्रयत्न गर्दै गएको हो र अहिले पनि त्यसैमा लिप्त रहेको छ। र वास्तवमा भन्ने हो भने यो जुन अहिले तपाईँले कुरा गर्नुभयो 2078 सालमा चाहिँ नेपालको संसदले एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौतालाई, जो 2017 सनको सेप्टेम्बरमा गरेको सम्झौतालाई संसदबाट अनुमोदन गरियो र त्यो सम्झौतालाई कानुनको रूप दिइयो। त्यसले छोटोमा धेरै व्याख्या नगरी भन्यो भने त्यसले त्यो संसदले त्यो एमसिसीसँग नेपाल सरकारको सम्झौतालाई कानुनी रूप दिनाले नेपाललाई अमेरिकी कानुनको मातहत भएको छ र अरू धेरै असमान कुराहरू नेपालमाथि थोपरिएको छ, होइन एउटा। त्यसपछि त्यो अर्को कदमको रूपमा 79 सालमा यो एसपिपी सम्झौताको कुरा आयो। एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम। यो चाहिँ के भने अमेरिकाको सशस्त्र पुलिस, त्यहाँको नेसनल गार्ड, त्यो सशस्त्र पुलिस हो। त अमेरिकी सरकारले त्यो सशस्त्र पुलिसलाई अमेरिकाभित्र सशस्त्र पुलिस भने पनि अमेरिका बाहिर विदेशमा त्यसलाई उसले सेना सरहको मान्यता दिन्छ, होइन। त्यो एउटा सेना संयुक्त राज्य अमेरिकाको, त्यो सेनाले यहाँको सशस्त्र सेनासँग अथवा यहाँको आफ्नो सुरक्षा निकायहरूसँग गर्ने सम्झौता बाहिरबाट हेर्दा विपदको व्यवस्थापन गर्ने, जस्तो भुइँचालो जाँदा या पहिरोहरू जाँदा अथवा ठुलो आपदहरू आउँदा कसरी त्यसको व्यवस्थापन गर्ने, त्यसलाई कसरी पहिले पूर्व तयारी गर्ने जस्तो कुराहरू त्यसको बाहिर देखाउने दाँत हो। जस्तै एमसिसीमा दुईटा प्रोजेक्ट छ, एउटा बाटोको स्तरीकरण गर्ने एउटा प्रोजेक्ट छ, अर्को प्रोजेक्ट छ हाई टेन्सन, बिजुलीको हाई टेन्सन लाइन, 400 केबीको हाई टेन्सन लाइन बनाउने र नेपालको बुटोलबाट भारतको गोरखपुरसम्म त्यसलाई एक्सटेन्ड गर्ने। यो त्यो दुईटा छ। यी चाहिँ बाहिर देखाउने विकास निर्माणका दुईटा प्रोजेक्ट हुन्। तर त्यसको उद्देश्य भनेको 2017 सन् 18 सनमा होला, 17-18 हो, यो अहिले संयुक्त राज्य अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको पहिलो कालमा उनले त्यस बेलासम्म अमेरिकाको प्रशान्त कमान्ड भन्ने थियो, होइन। त्यो प्रशान्त कमान्ड, प्रशान्त महासागरका टापु मुलुक र किनाराका मुलुकलाई लिएर उनले आफ्नो मुख्य प्रतिद्वन्द्वी, उनले शत्रु भनेको मुलुक चिनलाई, यो हाम्रो उत्तरमा रहेको समाजवादी चिन छ, त्यसलाई चिन्हित गरेकोले त्यसलाई घेर्नको निम्ति, त्यसलाई त्यो विकासलाई अवरोध गर्नको निम्ति त्यो 2017 अगाडिसम्म उनीहरूले प्रशान्त रणनीति अपनाउँथे। त्यतिले मात्रै नपुगेर उनीहरूले प्रशान्त महासागर र हिन्द महासागर दुइटै महासागरको टापु कन्ट्रीहरू जस्तो फिलिपिन्स भयो, इन्डोनेसिया भयो, जापान भयो, अब पछि श्रीलङ्का हुँदै अब त्यसपछि नेपाल समेत हामी हिन्द प्रशान्त क्षेत्रका किनाराका मुलुक र टापु मुलुकका साधन स्रोतहरू जम्मा गरेर चिनको उदयलाई, विकासलाई, ऊ चाहिँ आर्थिक हिसाबले पनि बढ्दैछ, वैज्ञानिक विज्ञान प्रविधिमा पनि बढ्दैछ, उसले शक्ति आर्जन गर्दैछ, उसको सैनिक संयन्त्र पनि बढिरहेको छ। यस्तो यसलाई रोक्नको निम्ति त्यो हिन्द प्रशान्त रणनीति भनेर डोनाल्ड ट्रम्पले नै अगाडि सारेका हुन्। त्यो रणनीतिको प्रोग्रामको रूपमा 2017मा जुन एमसिसीसँगको सम्झौता भएको थियो, त्यो एमसिसी प्रोजेक्टलाई त्यसको कार्यक्रमको रूपमा लियो। त्यसको अर्को कार्यक्रमको रूपमा यो 2079 सालमा नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अर्को ल्याउन खोजिएको थियो। र त्यो चाहिँ सिधै के हो भने अघि मैले भने अमेरिकाको नेसनल गार्ड सशस्त्र पुलिसहरूलाई यहाँ युनिफर्म लिएर लगाएर हतियार बोकेर उनीहरू हिँड्न सक्ने, उनीहरूलाई उनीहरूको अलग्गै ब्यारेक नबनिन्जेल नेपाल सशस्त्र पुलिसको या आर्मीको ब्यारेक प्रयोग गर्न दिने, उनीहरूलाई अलग्गै ब्यारेक दिनुपर्ने, उनीहरूलाई अलग्गै हवाई ग्राउन्ड दिनुपर्ने। त यसरी चाहिँ संयुक्त राज्य अमेरिकाको सशस्त्र सेना पुलिसलाई नेपालमा वैधानिक ढङ्गले ल्याउने र त्यसले नेपालका सुरक्षा क्रमशः सुरक्षा संयन्त्रलाई आफ्नो मातहतमा ल्याएर काम गर्ने प्रोग्रामलाई स्टेट पार्टनरसिप प्रोग्राम भनिएको हो, होइन।
तर संसारभरिका धेरैवटा देशहरूमा यो प्रोग्राम लागू भएको छ, नेपालमा चाहिँ यो प्रोग्राम लागू गर्दा के फरक पर्छ?
बाहिरबाट देख्दा अहिले एउटा कुरा के हो भने यो स्पष्ट रूपमा जहाँ जहाँ जस्तो भनौँ न लगभग 800 ठाउँमा भनिन्छ संयुक्त राज्य अमेरिकाले ठुला साना सैनिक अड्डाहरू राखेका छन्, राखेको छ अमेरिकाले। र अहिले तपाईँ देख्नुहुन्छ मध्यपूर्वमा लडाइँ त इजरायल र अमेरिका मिलेर इरानसँग गर्दैछन्, तर के भने त्यहाँ लडाइँको चपेटामा त्यो मध्यपूर्वमा जुन जुन कन्ट्रीहरूमा अमेरिकाको फौजी अड्डा राखेको छ, ती सबै फौजी अड्डा राख्ने 7-8 वटा कन्ट्रीहरू नै अब त्यो लडाइँको चपेटामा परेका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाले यो स्टेट पार्टनरसिप प्रोग्राम भनेर उसको नेसनल गार्ड, उसको भनौँ न सेनाको नेसनल गार्ड भन्ने सेनालाई नेपालमा राख्ने र नेपालमा राखेर यसलाई उनीहरूको मद्दतले अब तिब्बत भन्ने चिनको जुन दक्षिणी प्रदेश छ हामीसँग जोडिएको, जो चिनको हामीलाई थाहा छ कि त्यो चिनको एउटा अभिन्न अङ्ग हो। विगत कालमा पनि तिब्बतसँग नेपाल सरकार र तिब्बत सरकारको बिचमा द्वन्द्व हुँदा त्यो द्वन्द्वलाई मिलाउनुको लागि बेजिङको सरकार आउँथ्यो। त्यो वास्तवमा त्यस बेला पनि त्यो तिब्बत चिनकै मात्र थियो भन्ने कुरा हामीलाई थाहा छ, हाम्रो नेपालको इतिहासलाई थाहा छ।
जसरी त्यो खम्पा विद्रोहको कुरा गर्नु
मैले त्यही भयो। र त्यो सरकार जो 1949मा चिनको मुक्तिपछि 1952मा तिब्बत सरकारसँग अथवा तिब्बतको स्थानीय क्षेत्रीय सरकारसँग सम्झौता गरेर त्यो तिब्बतलाई त्यहाँको भूदास प्रथाबाट शान्तिपूर्वक मुक्ति गर्ने एउटा सहमति भएको थियो। र त्यहाँ चाहिँ त्यो पुरातन व्यवस्थाबाट नयाँ व्यवस्थामा जाने परिवर्तनलाई पछि त्यसको विरोधमा संयुक्त राज्य अमेरिकाकै सिआइएले त्यहाँको शासकहरू जुन त्यसको प्रमुख शासक धार्मिक नेता दलाई लामालाई उचालेर 1949को मार्चमा विद्रोह गराए र त्यो विद्रोह गरेर उनीहरू भागेर त्यसको पूर्व तिब्बतीबाट भारतमा बसेर केही दिन भारतको कालिम्पोङमा बसेपछि भारत सरकारले उनीहरूलाई अहिलेको उत्तराखण्डमा पर्ने हिमाचलमा उनीहरूलाई उनीहरूको भनौँ एउटा निर्वासित तथाकथित निर्वासित सरकार तिब्बत सरकारको राजधानीको अड्डा दिएर ठाउँ दिएर राखेको छ।
तपाईँले त्यो धर्मशालाको कुरा गर्नुभयो, मैले तपाईँलाई यहाँनिर एकछिन रोकेर मैले तपाईँलाई यसैमा एउटा जुन कनेक्ट गर्नको लागि अर्को प्रश्न पनि मैले तपाईँलाई गरेँ।
धर्मशालाको हो भने
नेपालमा यतिखेर जबरजस्तसँग तपाईँहरू जस्ता मान्छेहरूले टिओबी वा फ्री तिब्बत मुभमेन्टलाई चाहिँ तपाईँहरूले कतै न कतै विरोध गरेको, बोलिरहेको, यो चाहिँ हुँदैन भनेर तपाईँहरूले भनिरहेको अवस्था छ होइन। के केले के पनि भनिरहेका छन् भने अब 15औं दलाई लामा चाहिँ नेपालबाट घोषणा गरिँदैछ सम्मका कुराहरू गरिरहेका छन् होइन। अब यो अथेन्टिक कति छ त्यो हामीलाई पनि थाहा छैन। अब हामीसँग भन्दा तपाईँ अब पूर्व मन्त्री पनि भइसक्नु भएको, एउटा दलको प्रमुख पनि हुनुभएको हुनाले तपाईँसँग हामीसँग भन्दा बढी सूचना होला भनेर मैले यो प्रश्न गर्दैछु। टिओबी कनेक्सन र एसपिपी को जुन खालको यिनीहरूको दुईटा एकैचोटि दुईटा जबरजस्त खालका मुद्दाहरूलाई चाहिँ नेपालमा खेल्न खोजिएको अवस्थामा यो दुईटा विषयको कनेक्सन कतै छ?
एकदम डेफिनेटली छ, त्यो जोडिएकै छ। मैले तपाईँलाई यति नै भनौँ कि त्यसरी अघि मार्च 59मा विद्रोहपछि भारत सरकारले निर्वासित तथाकथित तिब्बत सरकारको राजधानीको निम्ति ठाउँ दियो हिमाचल प्रदेशमा, होइन, अहिलेको उत्तराखण्डमा। र त्यसपछिदेखि नै उनीहरूले नेपालमा तिब्बतबाट भागेर आउने, त्यस बेला तिब्बत सरकारमा को सुरक्षा संयन्त्रमा त्यहाँको पुलिस सेनामा भाग लिने खाम प्रदेशका मानिसहरू बढी भाग लिन्थे र खाम प्रदेशका मान्छेलाई खम्पा भनियो। त ती खम्पा विद्रोहीहरू त्यो 49 त्यो 59को मार्च विद्रोहपछि धेरै भागेर नेपालको सिमानाबाट पनि नेपालमा आए र त्यस बेला अमेरिका सरकारकै इन्सिस्टेन्समा, उनकै आग्रहमा नेपाल सरकारले उनीहरूलाई मानवताको आधारमा यहाँ आउँदा उनीहरूलाई बस्ने, मानव अधिकारको आधारमा बस्ने र उनीहरूले कमाइ खाने ठाउँ दिने चाहिँ एउटा सम्झौता गरिएको थियो। तर उनीहरूलाई यहाँ बसेर कुनै राजनीति गर्ने होइन। अब त्यो ढङ्गको सम्झौता गरेर बस्दा त्यस बेला पनि संयुक्त राज्य अमेरिकाले फेरि पनि उनीहरूलाई सघाउने, उनीहरूलाई खानपिन दिने, लत्ता कपडा दिने, उनीहरूको औषधिपात गर्ने जिम्मा अमेरिका सरकारले लियो र त्यस बेला अमेरिका सरकारले नेपाल सरकारसँग सम्झौता गरेर कालिम्पोङमा उनीहरूको सिआइएको अथवा त्यहाँ अमेरिकी अड्डाबाट स्टल विमानबाट थचक्क बस्ने र जुलुक्क उड्ने, धेरै दगुर्नु नपर्ने विमानलाई स्टल विमान भनिन्छ। त्यो विमानबाट यही काठमाडौँको सिउचाटारमा उनीहरूले ती चिजहरू ल्याउने, खानपिन, लत्ता कपडा, औषधिपात ल्याउने नाउँमा हतियार पनि ल्याउँदा रहेछन् र उनीहरूले यहाँबाट हेलिकप्टरबाट जहाँ जति खम्पा विद्रोहलाई बस्न ठाउँ दिएको थियो ती ठाउँमा उनीहरूले सप्लाई गर्दा रहेछन्। यो कुरा बढ्दै जाने क्रममा 2031मा उनीहरूले ती खम्पाहरूले ठुलो लार्ज स्केलमा नेपालमा टेकेर चीनमा चाहिँ विद्रोह गर्ने, त्यसभन्दा अगाडि पनि उनीहरूले पटक पटक त गर्थे, तर लार्ज स्केलमा गर्ने कुरा भएपछि चीन सरकारले अनुरोध गर्यो कि यसरी तपाईँहरूको भूभागमा बसेर उनीहरूले यो कसरी गरिरहेका छन्, उनीहरूलाई अब हामीले उनीहरूको प्रतिरोध गर्नै पर्छ। अब यदि तपाईँहरूको सम्झौता विपरीत उनीहरूले काम गरेकोमा तपाईँहरूले उनीहरूलाई नियन्त्रण गर्नुहुन्छ, निशस्त्र गर्नुहुन्छ भने राम्रै कुरा हो, अथवा त्यस्तो भएन र हामीले गर्नुपर्ने हुँदा एउटा भनौँ क्रस फायरमा नेपाली जनताले पनि हानि भोग्नुपर्ने एउटा खतरा आउँछ। यो कुरा तपाईँहरूले नै गर्न सके राम्रो हो भनेर उताको सरकारले अनुरोध गरेपछि तत्कालीन भर्खरै राजगद्दीमा चढेका यो राजा वीरेन्द्रले नेपाली सेना प्रयोग गरेर, शाही सेना प्रयोग गरेर उनीहरूलाई निशस्त्र गर्ने जिम्मा लिएर उनीहरूलाई निशस्त्र पनि गरियो। यो 2031 सालतिरको कुरा हो। त्यो अन्तर्राष्ट्रिय स्थिति पनि त्यस बेला संयुक्त राज्य अमेरिका र सोभियत सङ्घको बिचको तनाव धेरै बढेको बेलामा संयुक्त राज्य अमेरिकाले चीनसँग पनि सम्बन्ध सुधार्न लागेको थियो। त्यो स्थितिमा उनीहरूले पनि त्योभन्दा अगाडि खम्पाहरूलाई जसरी चाहिँ पैसा हतियारले सहयोग गर्थे त्यो कुरालाई पनि घटाएका थिए अमेरिकाले। त्यस्तो स्थितिमा वीरेन्द्र राजाले शाही सेना प्रयोग गरेर उनीहरूलाई निशस्त्र गरेको थिए। अब अहिले फेरि त्यो चीन चाहिँ भनौँ 1980देखि जुन ढङ्गले तङ सियाओपिङहरूको नेतृत्वमा नयाँ ढङ्गले विकास गरेर अहिले विश्वको दोस्रो ठुलो पावरको रूपमा आएको छ र आउँदो 10-20 वर्षमा विश्वको पहिलो पावर हुने स्पष्ट देखिएको छ। र त्यसको अभ्युदयलाई, त्यसको विकासलाई, उदयलाई रोक्नको निम्ति उसले नयाँ त्यो भनौँ यो 2017-18 सनदेखि जुन हिन्द प्रशान्त रणनीति आयो, त्यो हिन्द प्रशान्त रणनीतिले फेरि त्यो तिब्बत छुट्याउने जुन अभियान त्यस बेला 2019 पछाडि 31 सालसम्म जुन चलाइएको थियो अमेरिकाको फन्डिङबाट, त्यो रोकिएको थियो 31 सालपछि, फेरि त्यसलाई पुनर्जीवित गर्ने एउटा अभियान चलेको छ। त्यही अभियानलाई अगाडि लैजानको निम्ति नै अब
यो दुई तिहाई नजिकको पार्लियामेन्ट अनि त्यस यो टिओबी र यो एसपीपी भन्ने प्रोग्राम चाहिँ त्यही तपाईँले भनिरहेको त्यही टेरिटोरीमा खेल्नको लागि नेपालमा इम्प्लिमेन्ट गर्न खोजेको भन्ने तपाईँको तर्क हो?
यो शक्तिको सिर्जना गरियो क्या, त्यससँग जोडिएको छ। त्यो अवश्य नै। त्यो किनभने जब जस्तो भने नेपालमा अब यी दलहरूले काङ्ग्रेस, एमाले, माओवादी, यस आदिले मिलेर 2078 सालको फागुन माघ 15 गते राति जब एमसिसी सम्झौता, एमसिसी कम्पनीसँग नेपाल सरकारको सम्झौतालाई संसदबाट पारित गरेर कानुन बनाए, अनि त्यसपछि एक वर्षपछि त्यही सरकारलाई अमेरिकाले एसपिपी सही गर्ने काम अगाडि बढायो। र वास्तवमा त्यसमा नेपाली सेना चाहिँ अब नेपाली सेना त्यसमा एक हदसम्म संलग्न भएको देखियो होइन।
नेपाली सेनाका तत्कालीन त्यतिखेरका, अहिले त निवर्तमान भइसक्नुभयो, सुप्रिमोले केही न केही बोलेको कुराहरू पनि यता कता मिडियामा छन् अहिले,
राजेन्द्र छेत्री आएको छ। त्यो त्यस बेला भनौँ उनीहरूले त्यो कुरा अघि मैले भने एमसिसीको अगाडि देखिने दुईवटा प्रोजेक्ट छन्, बाटो बनाउने र हाइटेन्सन लाइन बनाउने। त्यस्तै यहाँमा पनि आपद परेको बेलामा भुइँचालो, ल्यान्डस्लाइड, यस्तै रोग व्याधि भएको बेलामा कसरी त्यसको सामना गर्ने, कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने ट्रेनिङ दिने र त्यस बापत नेपालको सुरक्षा निकायलाई हात हतियार र पैसा पनि दिने जुन कुरा राखे, यो अगाडि देखाउने यस्ता आर्थिक सहयोगको र यस्तो विपद व्यवस्थापनका कुराहरू छन्। तर जो मुख्य उद्देश्य के हो भने एउटा अमेरिकाको सेना नेपालमा वैधानिक ढङ्गले आउने भयो र उसले नेपालमा ब्यारेक पाउने भयो, उसले एरोड्रोम पाउने भयो, उसले युनिफर्म लगाएर अमेरिकी बन्दुक बोकेर विचरण गर्न पाउने भयो, नेपालको सुरक्षालाई उसले भनौँ प्रवेश गर्ने पाउने भयो।
इन्फ्लुएन्स गर्न पाउने भयो।
यो किसिमको योजनासहित 2079मा जुन एसपिपी ल्याउन खोज्दा त्यस बेला त्यसको प्रोजेक्टको कुरा बाहिर जनतामा आएपछि घनघोर विरोध हुँदा त्यस बेला काङ्ग्रेस एमाले त्यसलाई साथ दिन सकेनन्। त्यो साथ दिन नसकेर त्यसलाई ड्रप गरेपछि, त्यसलाई अगाडि नबढाउने भन्ने निर्णय गरिसकेपछि यिनै पुराना दलले त्यो गरेपछि अब अहिले सत्युजना त्यसपछि नै यो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा अभियान छ, यो लामिछानेको उनीहरूको पार्टीको सुरुवात एमसिसी त्यो एसपिपीलाई नेपाल सरकारले रोकेपछि त्यो सुरुवात भएको छ इतिहासमा होइन।
एउटा तथ्य हेर्ने हो त्यसको भोलिपल्ट सुरु भएको छ, ठ्याक्कै भोलिपल्ट होइन त? जुन दिन एसपिपी सदनले इन्डोर्स गरेन त्यसको भोलिपल्ट रासोपा भन्ने पार्टी नेपालमा देखा पर्यो।
त्यो चाहिँ यस गरेन होइन, सदनले होइन, सरकारले इन्डोर्स गरेन, त्यो सदनमा लानु पर्ने थिएन त्यो होइन, एक्जिक्युटिभले नै त्यसलाई नगरेपछि
सरकारले हो। शेरबहादुर देउवाजी पिएम हुनुहुन्थ्यो त्यतिखेर, शेरबहादुरजीले चाहिँ त्यो कुरालाई इन्डोर्स नगर्ने बित्तिकै ठ्याक्कै भोलिपल्ट रासोपा सुरु भयो।
भने त्यो त्यसपछि राष्ट्रमा सुरु भएर त्यो त्यो चाहिँ के भने अति पुराना दलले नगरेको हुनाले उनीहरूलाई विस्थापित गराउनुको निम्ति अभियान सुरु भयो। लगभग त्यस बेलादेखि नै अमेरिकाले एकदम गैर कानुनी ढङ्गले अब युएस युथ काउन्सिलको नाउँमा नेपालका युवाहरूलाई सङ्गठित गर्ने, युथ काउन्सिलको मेम्बरसिप दिने र उनीहरूलाई चाहिँ दल विरोधमा ट्रेनिङ गर्ने, जस्तो भ्रष्टाचारको विरोधमा, अनियमितताको विरोधमा आदि, सुशासनको पक्षमा त्यसको
फेरि भ्रष्टाचार र अनियमितताको विरुद्धमा, कुशासनको विरुद्धमा चाहिँ आन्दोलन गर्नेलाई नै फेरि दिए, त्यो तपाईँले भने जस्तै त्यता जोड्दै गर्दा अर्को अर्थ लाग्ला नि त सर।
भन्नेहरू लाग्दैन। तर उनीहरूले एकापट्टि अनि यसो सुन्नुहोस् अनि यसो यसो अनि यसो यसो अनि यसो त्यो होइन कि यसो त्यो त बहाना भयो।
के नेपालका नेताहरूले चाहिँ भ्रष्टाचार गरिराख्नु पर्ने, पाइराख्नु पर्ने भन्ने सन्देश जाँदैन भने?
जस्तो अहिले भनौँ एमसिसी सम्झौता उद्देश्य भनेको उनीहरूले नेपाललाई चिन विरोधी, तिब्बतलाई फ्री तिब्बतको, तथाकथित फ्री तिब्बतको एउटा अड्डा बनाउन खोजेर एमसिसीलाई ल्याइएको हो। त्यसको अरू धेरै कुरा बताउँछु। अनि त्यो त्यसलाई अगाडि बढाउनको लागि नेपाललाई जस्तो नेपाललाई चाहिँ
एमसिसीलाई तपाईँ र मैले कतै न कतै भङ्ग्याए जस्तो लाग्छ क्या नेताज्यू।
होइन
मैले अलिकति एमसिसीले नेपालमा कति तपाईँको विद्युतको सेक्टरमा लगानी गर्दैछ, त्यो त फेरि पनि
त्यो पनि हानिकारक छ कि नेपालमा हामीलाई के
र विकास तपाईँहरू आफू पनि गर्न नसक्ने, कसैले दिएर काम गर्दा पनि त्यसलाई गलत छ भनेर यो त मैले गर्न सकिनँ अब भनेर त्यो यो त
यसो त होइन, तर सुन्नुहोस् न, तपाईँ कमसेकम त कुरा सुन्नुहोस् के बिजुली आफैमा एउटा कच्चा पदार्थ, कच्चा पदार्थ बिक्री गरेर कोही मुलुक धनी हुँदैन। हामी ऊर्जाको यति सङ्कटमा छौँ होइन।
किन त?
अब अहिले पो त्यहाँ बझाङमा अलिकति त्यहाँ छ भने त्यसलाई उत्खनन गर्नै बाँकी छ। हामीसँग ऊर्जाका स्रोतहरू पनि छन्, त्यसको सदुपयोग भएको छैन। त हामी जम्मै हामीलाई सुन्नुहोस् न,
नेताहरूले आफूले कमिसन खान नपाएपछि चाहिँ परियोजनाहरूको विरोध गर्छन् भन्ने एउटा हल्ला छ क्या सर?
अनि सबै सुन्नुहोस् न, त्यसपछि भन्नुहोस्, तपाईँको कुरा पनि जनताले सुन्नुपर्छ होइन। एउटा कुरा के हो भने हामीमा भएको ऊर्जा स्रोतलाई विकास गरेका छैनौँ र हाम्रो जलस्रोतमा धनी मुलुक मानिन्छ ब्राजिलपछि होइन। अब हामीले यो ऊर्जा उत्पादन गरेर हाम्रो ऊर्जा हाम्रो घरेलु प्रयोगदेखि लिएर यातायातमा, उद्योगमा, कृषि क्षेत्रमा, तमाम क्षेत्रमा हामीले त्यसको प्रयोग गर्ने नीति हुनुपर्छ। र हामीले देशको विकास गर्ने हो भने इलेक्ट्रिफिकेसन होइन, विद्युतीकरणलाई राख्नुपर्नेमा उनीहरूले हामीहरूलाई विद्युत नेपाललाई विद्युतीकरण गर्ने, घरेलु प्रयोगदेखि लिएर उद्योग, व्यापार, व्यवसाय, यातायात सारा कुरामा त्यसलाई प्रयोग गर्ने पट्टि नेपालको ध्यान नजाओस् भन्नको निम्ति त्यो बिक्री गर्ने कुरा अमेरिकनहरूले त्यो सिकाए। ठिक छ, यसरी चाहिँ 400 केभिएको हाइटेन्सन लाइन एउटा हाम्रो जोड सुन्नुहोस्
होइन सर, तपाईँ नेपाल जलस्रोतको संसारमा दोस्रो धनी देश भन्ने तपाईँ मान्नुहुन्छ।
अथवा विकास भएको छैन नि त।
जस्तै जलविद्युतका कुराहरूमा पनि यदि विद्युत उत्पादन नै गर्ने हो भने त्यो हाम्रा स्रोतहरूलाई उत्पादनमा प्रयोग गर्दै गर्दा हुने हो। तर तपाईँहरू जस्तै ठुला नेताहरू आन्दोलनका कार्यहरू होइन, तपाईँ एउटा ठुलो नेता त हो, तपाईँ ठुलो नेता होइन र भने।
फेरि तपाईँहरूले मलाई किन जोड्नुहुन्छ? तपाईँले जबसम्म म यो मेन स्ट्रिमबाट अलग छु भनेर मैले अहिले यो तेस्रो पल्ट भन्दैछु तपाईँलाई।
ओके,
म होइन, जुन संसदवादी दलहरूले गरे त्यसको एउटा कोही कसैले बिराउने, कसैले बिराउने, सबै बिराउने कुरा बेग्लै कुरा हो।
स्वामित्व वा त्यसको त जस अपजस तपाईँ लिन चाहनुहुन्न।
तर मैले तपाईँलाई पटक पटक भन्दैछु, म अर्गनाइजेसनले पनि 2054 सालदेखि तिनीहरूसँग छैन। त्यसमा पनि अझ वामदेव गौतम हामीबाट पनि छुट्टिएर 2058 सालमा एमालेमा गए। त्यसपछि त हामी रौँ बराबर पनि छैनौँ। तिनीहरूले हामीलाई अलग्याउँदै अलग्याउँदै हामीलाई शत्रुवत व्यवहार गरेको सारा दुनियाँलाई थाहा छ। अनि फेरि पनि मलाई उनीहरूकै भनेर के भन्नुहुन्छ?
त्यो हामीलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ। ओके, यो तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि हजुर हजुर ओके हस् हस्, यो छलफल गर्दै गर्दाखेरि हजुर
त्यस कारण ठुला दलहरू भन्नुहोस्, ठुला संसदवादी दलहरू भन्नुहोस् होइन, जसले यो काम गरे पछिल्लो अहिलेसम्म। मैले भन्नु खोजेको थिएँ, हो ठिक छ, तपाईँले भनेको ठुला दलहरूले ठिक ढङ्गले हाम्रा साधन स्रोतहरूको, प्राकृतिक स्रोतहरूको दोहन गर्ने, देशको विकास गर्ने, जनताको जीवनस्तरलाई उन्नत गर्ने काम गरेनन्, देशलाई बलियो काम गर्न सकेन, देशको सत्ता सार्वभौमत्व अर्थतन्त्रलाई कमजोर पार्ने काम गरे। यी ठुला दलले गरे जसको हामी निरन्तर आलोचना गर्दैछौँ। हामीले गरेको आलोचना उभिएर गर्दा हावाले उडाउने, बसेर गर्दा कसैले नसुन्ने स्थिति रह्यो होइन। हाम्रो कुराहरूको पनि अनि त्यसकारण जनता
त्यसकारण यतिखेर तपाईँको कुरा राख्नुहोस् भनेर हामी तपाईँका अगाडि हाम्रा क्यामेराहरू तेर्साएर बसिरहेछौँ।
जनसाधारण सरह भए। हामी तपाईँको कुरा कति सञ्चार माध्यमहरू पनि हजारौँ लाखौँ पटक गरेर गयो होला नि, तपाईँहरूको कुरा पनि सुनिएन। त्यस्तै भयो मालेका कुरा, त्यस्तै भयो अरू साना दलले गरेका कुराहरू पनि त्यसरी सुनिएन। त्यस कारण उनीहरूले जुन ढङ्गले गरे पछिल्लो बेलामा यो त विकास गरेनन्, गरेनन्, कमिसन खान नपाएर गरेनन्, यो पनि म मान्छु होइन। सबै कुरामा चाहिँ पैसा बेगर नहुने एउटा स्थिति अहिले सिर्जना भयो। गाउँ गाउँमा सिंहदरबार लाने नाममा गाउँ गाउँमा भ्रष्टाचार लग्यो र सबै शासक दलका वरिपरिका मान्छेहरूले सबै साना ठुला सबै ठेकाहरू लिएर देशलाई लुट्ने एउटा स्थिति आएको साँचो कुरा हो, यो आफ्नो ठाउँमा छ। तर त्यसमाथि मानमाथि भुक्तमान के भयो भने अमेरिकाले हाई टेन्सन लाइनलाई नेपालभित्र ल्याएर भन्दा नेपालमा कसरी, नेपाललाई कसरी इलेक्ट्रिफिकेसन गर्ने, अरू देशव्यापी रूपमा चाहिँ भनौँ 200 केबिएको 300 केबिएको हाई टेन्सन लाइनको सञ्जाल बनाइदिएको भए यो अमेरिकाको एमसिसीको अङ्ग भएको भए त्यो अनालोचित प्रशंसनीय हुन्थ्यो। तर के भयो भने हामीलाई पहिलेदेखि नै हाम्रा शासकहरू विद्युत बढी गरेर के गर्ने, बिक्री हुने ठाउँै छैन। विद्युतीकरण गर्ने अब यहाँ अहिले नै पनि हामीलाई साँच्चै गर्ने हो भने हामीले
छैन, पुग्दैन। नेपालीलाई नै बत्ती पुग्दैन।
हामीलाई नै पुग् हाम्रो ऊर्जालाई हामीले गलत त्यस कारण
हाम्रो नेपालमा उद्योग कल कारखानाहरू त्यति धेरै छैनन्। बेलुका बत्ती बाल्नको लागि घरमा सामान्य एउटा चिम बाल्नको लागि पनि कति नै गाउँतिर दुर्गमतिर जाने त अहिले पनि पुग्दैन।
त्यो पनि छैन। पहिल्यै कुलमान घिसिङलाई ल्याएर कुलमान घिसिङले उत्पादन उद्योग धन्दालाई दिएको बिजुलीलाई काटेर गाउँघरमा विद्युतीकरण घर घरमा बाँडेर उनले उज्यालो ल्याए, लोड सेडिङ घटायो भने पनि उनले उद्योग धन्दालाई सुकाए र यतापट्टि ल्याए होइन। त्यो बेग्लै तर मैले भनेको यसरी एउटा उनीहरूले टुङ्गाइदिएँ, मैले यति टुङ्गाइदिनुहोस्।
हुन्छ, मैले तपाईँलाई यहाँनिर यो विषयलाई यता रोकेँ, मैले तपाईँलाई यहाँ रोकेँ महासचिवज्यू।
उनीहरूले एमसिसीमा आएको हामीलाई विद्युत बिक्री गर्न प्रेसराइज गर्यो अमेरिकाले। त्यो उसले चाहिँ के भने त्यो एमसिसी त्यो उनीहरूको प्रोजेक्टलाई अमेरिका भारतले विरोध नगरोस् भनेर उनीहरूले विद्युत भारतमा निर्यात गर्ने हाई टेन्सन लाइन 400 केबीको लाइन बुटोलबाट गोरखपुरसम्म पनि त्यो अन्तर्गत बनाउने नीति राखेर हामीलाई विद्युत भारतलाई बिक्री गर्न हामीलाई प्रेरित गरे। हामीलाई प्रेरित यदि विकास प्रेमी कोही छिमेकी हो होइन, आकाशको होस् या भूगोलको छिमेकी होस्, उसले हामीलाई नेपालको विद्युतीकरणमा चाहिँ मद्दत गर्नु पर्थ्यो। यो त्यस कारण त्यो आलोच्य छ होइन। तर पनि त्यसो भए त्यस्तै एसपिपीले पनि अब उनीहरू अघि मैले भने जस्तो उद्देश्य एसपिपीको उद्देश्य अमेरिकी सेनालाई नेपालमा वैध ढङ्गले ल्याउने हो र त्यो ल्याउनको निम्ति उनीहरूले त्यो सम्झौता गर्छन् र त्यो सम्झौता कार्यान्वयन गर्न उनीहरूले नेसनल गार्डलाई यहाँ नेपालमा उनीहरूलाई वैधानिक ढङ्गले युनिफर्म लगाएर हतियार बोकेर नेपालमा ब्यारेक बनाएर बस्ने र नेपाली सुरक्षा संयन्त्रलाई कमान्ड गर्न लगाउने र त्यो फ्री टिबेट मुभमेन्टमा टिओबीहरूलाई ब्याकिङ गर्ने सघाउने त्यो एउटा संयन्त्र ल्याउन खोजिरहेका छन्। त्यस कारण यो गलत कुरा छ र यसको कनेक्सन त्यही हो। र अहिले अमेरिकाले नेपालमा चाहने कुरा भनेको उसले आफूले घोषणा गरेको आफ्नो पहिलो शत्रु भनेको हाम्रो उत्तरी छिमेकी चीन हो। अनि त्यसको उत्थानलाई रोक्नको निम्ति उनीहरूले आइपिएस हिन्द प्रशान्त रणनीति ल्याएका छन् र त्यो रणनीतिको प्रोग्राम भनेको एउटा एमसिसी हो, जसलाई उनीहरूले 78 सालमा नेपालका दलाल दरहरू मार्फत संसदबाट अनुमोदन गराए र अनि एसपिपीलाई ती दलालहरूको सरकार मार्फत चाहिँ लागू गर्ने उनीहरूको प्रयत्नलाई जनताको विरोधले रोक्यो। त्यो विरोधले रोकेको भोलिपल्टै यो रासोपाको गठन भयो होइन, त्यो निर्माण त्यो चाहिँ के अनि त्यसपछि उनीहरूले यो विभिन्न बहानामा जसरी ती दुईटा एमसिसी र एसपिपीका एउटा उपयोगी पार्ट छ र अर्को हानिकारक पार्ट छ। उपयोगी पार्ट दुईटा प्रोजेक्ट, यसको चाहिँ त्यही भन्नु अब यो विपद व्यवस्थापनको प्रोजेक्ट होइन, र त्यसले त्यस बापत चाहिँ सेनालाई दिने केही विभिन्न रुपियाँ पैसा र अरू चिजको सहयोगको पक्ष त्यसको सफ्ट पक्ष भयो। त्यसको पछाडि नेपाललाई उनीहरूले आफ्नो सेनाको मार्फतमा लैजाने योजना रहेको छ होइन। यस्तो किसिमको काम उनीहरूले गरेर त्यो काम गर्नुको निम्ति नै त्यसलाई प्रयोग गर्नको लागि पहिलो नेपालमा उनीहरूले गर्ने भनेको तिब्बतलाई चीनबाट छुट्याउने तथाकथित फ्री टिबेटको मुभमेन्टलाई अगाडि बढाउने कुरा नै उद्देश्यको निम्ति नै संयुक्त राज्य अमेरिका अहिले नेपालमा प्रवेश गर्दैछ। त्यसै कारण नै अब यो भदौ 23 गतेको युवाहरूको विद्रोहमा टियुबीहरू देखे, अघिल्लो दिन पानी बाँड्ने मान्छेहरू भोलिपल्ट मन्त्री बाँड्ने ठाउँमा पुगे, अहिले उनीहरू निर्वाचित भएर सरकार सञ्चालन ठाउँमा गर्न आइरहेका छन्। र त्यसपछि नै यी अमेरिकी जर्नलहरू यहाँ आइरहेका छन्। अहिले आएका जर्नल पनि अब सरकार बन्नुभन्दा अगाडि आएको छ, पहिले यस्तै बेलामा चुनाव हुनैभन्दा अगाडि आएका थिए होइन। त्यो यी सबै कुराको पछाडि त्यो बाह्य अटलान्टिक पानीको त्यो शक्ति इन्भल्भ भएको देखिन्छ र त्यसको उद्देश्य चाहिँ नेपालमा अमेरिकी सेनालाई उपस्थित गरेर नेपाल जस्तो शान्तिप्रिय मुलुकलाई अन्यायपूर्वक एउटा छिमेकीको लेजिटिमेट वैधानिक मागको विरुद्ध, वैधानिक अधिकारको विरुद्ध नेपाली भूमि प्रयोग गर्ने उसको उद्देश्य रहेको छ। त्यसकारण यो टिओबीहरू जसरी फ्री टिबेट मुभमेन्टको सिपाहीहरू हुन्, उनीहरूका चाहिँ अग्रदूतहरू देखिएका अग्रदूत हुन्। त्यस्तै यो भने अमेरिका नेपालमा आउनु र एसपिपी अमेरिकी सेना नेपालमा आउने प्रोजेक्टलाई अगाडि सार्नु पनि एकदम यो
वनको बाघले खाओस् कि नखाओस्, वनको बाघले खायो भन्ने कथा जस्तो, उक्ति जस्तो तपाईँले बोल्नुभयो क्या।
अनि एउटा कुरा के हो भने जब तपाईँले देख्नुहुन्छ सिगारी हराउनु र चित्ता हराउनु त्यो होइन भने अब नेपाल जस्तो मुलुकसँग यो जब यो चुनाव भइसकेपछि संयुक्त राज्य अमेरिकाको यहाँको इम्बेसीले के हामी
पहिला पनि आउँथे नि, आउँदैन थियो र भने तपाईँहरू सरकारमा हुँदा पनि विभिन्न देशका विभिन्न निकायका कूटनीतिक नियोगका मान्छेहरू त आउँथे त, राष्ट्र प्रमुखहरू आउँथे।
त्यसो होइन, होइन त्यो होइन, यसो मान्छे आउनु मुख्य कुरा होइन, मान्छे आएर के गर्न आयो भन्ने ठुलो कुरा। हामीले पहिलोभन्दा अगाडि होइन राजा महेन्द्रकै पालामा 2011 सालपछिदेखि बिपी पालादेखि हामीहरूले नेपाल असफल आन्दोलनको सदस्य हो। हाम्रो हाम्रो विदेश नीति पञ्चशीलको आधारमा असंलग्नतालाई लिएर जाने नीति हो र हामी सुरक्षा क्षेत्रमा कोहीसँग संलग्न नहुने नेपालको नीति रहिआएको छ। र अहिले यो सुरक्षा क्षेत्रमा अमेरिकाले नेपाललाई संलग्न गर्न खोज्दैछ। अहिले मैले तपाईँलाई भन्न खोजेको के भने यो भनौँ न रासोपाले दुईटै बहुमतको रिजल्ट ल्याउने बित्तिकै अब संयुक्त राज्य अमेरिकाको इम्बेसीले अब यो त चुनावलाई स्वागत गर्यो।
होइन, प्रचण्डलाई पनि त फोन गरेर बधाई त दिन्थे नि सर, केपी ओलीलाई पनि बधाई दिन्थे, त्यो बधाई दिन आउनु त कुन ठुलो कुरा भयो र?
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा सुन्न दिनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो बधाई दिनेको उद्देश्य भन्नुहोस्। उनीहरूले भने ठिक छ, त्यसलाई welcome गरे, राम्रो भयो भने ठिकै छ, राम्रै भयो। उनीहरूले भने 1947देखि अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध भएदेखि अमेरिका र हाम्रो बिचमा आर्थिक सहयोगको नाता छ, उनीहरू नेपालको विकासको एउटा पार्टनर पनि हुन्, त्यो पक्षलाई म पनि उचित ठान्छु होइन, त्यसलाई मैले welcome गर्छु। तर यसचोटि पनि उनीहरूले भने यो सरकार जुन आइरहेको छ हामी खुसी छौँ र यसपछि बन्ने सरकारसँग नेपालको आर्थिक विकासमा हाम्रो सहकार्य हुन्छ, ओके। त्यसपछि उनले के भनेका छन् भने अमेरिका र भारतको सुरक्षा क्षेत्रलाई बल पुग्ने गरी हामी सुरक्षा क्षेत्रमा पनि नेपालसँग सहकार्य गर्नेछौँ भन्ने उनले इच्छा जाहेर गरे। यो कुरा किन पर्यो? अनि जबकि हाम्रो मुलुकमा अब अमेरिका जस्तो एउटा शक्ति केन्द्र होइन, एउटा महाशक्ति, एउटा भनौँ न हैकमवादी शक्तिसँग हामीले आफ्नो सुरक्षा संयन्त्रलाई जोड्नु घातक कुरा हो। त्यही जोड्छौँ भनेर घोषणा गरिरहेको छ। अनि यो उनीहरूले जुन ढङ्गले एमसिसी आएपछि एसपिपी ल्याउन खोजे, त्यस एसपिपी ल्याउन खोज्दा यो रासोपाको भनौँ जग बस्यो। अनि अहिले आएपछि यहाँको यो चुनावको द्वितीय बहुमतको रिजल्ट आएपछि हामी सुरक्षा क्षेत्रमा नेपालसँग अमेरिका र नेपाल दुइटैको हित हुने गरी सुरक्षा क्षेत्रमा हामी सहकार्य गर्न चाहन्छौँ भनेर भन्ने, अनि यो अहिले जर्नल यहाँ आउने अनि त सिँगारी हराउनु चित्त पराउनु भएन, यसो यसलाई बुझ्नु पर्दैन राजनीतिक क्षेत्र।
उस्तै उस्तै भयो। ओके, हामी चिन्तै चिन्तामा छौँ।
त्यस कारण यो अत्यन्त घातक कुरा हो।
मासु भिडियो लामो भइसक्यो, मैले तपाईँलाई यहाँनिर अलिकति निष्कर्षतिर लान खोजेँ।
ल ल ल, हजुर भन्नु।
तपाईँ र मैले लामो छलफल गर्नु करिब 45 मिनट छलफल गर्दै गर्दाखेरि हामीले चिन्ता मात्रै कोट्यायौँ क्या, निराशा मात्रै कोट्यायौँ होइन, अथवा चाह मात्रै कोट्यायौँ।
त्यसो पनि खतरा पनि कोट्यायौँ हामीले, खतरा पनि कोट्यायौँ।
अब सुन्नुहोस्, अब के गर्ने त? अब देश के कता जाला ल भन्नुहोस् त, के होला त अब भन्नुहोस् त?
अनि यसो अहिले म के ठान्छु भने अहिले भनौँ यो 7 सालपछि 17 सालको परिवर्तनलाई छोडेर यो अहिलेको परिवर्तनलाई छोडेर भन्यो भने नेपालको राजनीतिक परिवर्तन चाहिँ दक्षिण एसियाको शक्ति निकट हुने अथवा शक्ति परस्त हुने पक्षधर हुने परिवर्तन थियो। 7 सालको भन्नुहोस्, 17 सालको त नेपालमुखी परिवर्तन थियो, 46 सालको भन्नुहोस्, 63 सालको परिवर्तन बढी दक्षिण निकट रहेको। तर यसचोटिको परिवर्तन चाहिँ त्यसको विपरीत, अहिले चाहिँ नेपालको राज्य यन्त्रलाई पश्चिम अभिमुखीकरण गर्ने नै परिवर्तन भएको छ। किन नेपालको त्यो हिजोको 7 सालपछिको 17 साल 46 सालको त्यो कुरालाई बिचलाई छोडेर भन्यो भने त्यो दक्षिणमुखी अथवा दक्षिण अनुकूल दक्षिण परस्त परिवर्तन राजनीतिक परिवर्तन हुन्थ्यो भने अहिले अटलान्टिक पारीको शक्ति परस्त परिवर्तन भएको छ, एउटा ठुलो भिन्नता हो। र त्यो सँगसँगै केही अगाडिदेखि नै नेपाललाई एमसिसी ल्याएर एसपिपी ल्याएर अनि
होइन नि, तपाईँले एउटा कुरा नि सर, एउटा कुरा छिमेकी तपाईँको यो छिमेकी र पल्लो छिमेकी दूरी त हो नि, छिमेकी त दुइटै छिमेकी, के फरक पऱ्यो र भने?
यसो नेपालीमा एउटा उखान के छ भने तपाईँलाई म त्यति सम्झाउँछु।
तपाईँ र म चिनलाई एकदमै मित्र शक्ति मान्ने, भारतलाई एकदमै मित्र शक्ति मान्ने, अमेरिका वा अन्य युरोपका कुनै फ्रान्सलाई चाहिँ हामीले मित्र शक्ति नमान्ने, रसियालाई मित्र शक्ति नमान्ने भन्ने हुन्छ र भने डराउनु पर्छ र भने?
मान्छेले होइन यसो यसो होइन यसो होइन त्यसो होइन, कुनैसँग पनि तपाईँले बुझ्नुहोस्, कुनैसँग पनि न भारतसँग न चिनसँग, सुन्नुहोस् न, न चिनसँग सुन्नुहोस् न, न यहाँ सबै मैले बुझ्नु अनि यसो असंलग्न परराष्ट्र नीति भनेको के भने सुरक्षा क्षेत्रमा संलग्न नहुने, आर्थिक क्षेत्र सुन्नु।
हामी त पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ होइन, असंलग्न परराष्ट्र नीतिलाई हामी त मान्छौँ नि त। हो,
त्यसै कारण यसको अर्थ तपाईँ बुझ्नुहोस्, असंलग्न हरेक कुरामा असंलग्न भनेको छैन। हामीले 47देखि अमेरिकाले हामीलाई होइन सुन्नुहोस् न, अनि सुन्नुहोस्, फरक छ यहाँ।
पञ्चशीलको सिद्धान्तलाई मान्ने गर्दाखेरि चीन र अमेरिकामा के फरक भयो? हाम्रो दुइटै छिमेकी हुन्, दुइटै असल मित्र हुन्।
तपाईँले कुरा जुन कुन असंलग्नताको संलग्नताको विरोध गर्दैछु गर्नुपर्छ नेपालीले, त्यो चाहिँ बुझ्नुहोस् न। हामीले भनौँ हामी 7 सालको परिवर्तन पछिदेखि नै क्रमिक ढङ्गले असंलग्न आन्दोलन आयो, हामी त्यसको सदस्य रह्यौँ। हामी पञ्चशील र सुरक्षा क्षेत्रमा संलग्न नहुने, हामी कुनै पनि कुराको कुनै पनि भनौँ न शक्तिको महाशक्तिको, त्यस बेला सोभियत सङ्घ अमेरिका दुई महाशक्ति थिए, हामी दुवै महाशक्तिको सुरक्षा संयन्त्रसँग हामी नाटोसँग वार्सा प्याक्टसँग उनीहरूको यो संलग्नमा हामी थिएनौँ, हामी असंलग्न हौँ, हामी सुरक्षामा संलग्न होइनौँ। त्यसको माने त्यस बेला पनि त हामीले आर्थिक क्षेत्रमा अमेरिकाले हामीलाई राजनीतिक क्षेत्रमा पनि ठुलो गुण लगाएको छ। 47 पछि भारतले र भारतको उठसाटमा गयो सोभियत सङ्घले नेपाललाई युएनको सदस्य हुन दिइरहेका थिएनन्, सोभियत सङ्घले भिटो प्रयोग गरेर नेपाललाई सुरक्षा युएनको सदस्य हुन दिएका थिएन। पछि संयुक्त राज्य अमेरिकाले चारवटा मुलुकलाई सदस्य राख्ने ठाउँमा एउटा मुलुक नेपाल पनि थियो। त्यस बेला सोभियत सङ्घले पनि चारवटालाई उसले सदस्य युएनओको मेम्बर बनाउने क्रममा अमेरिकाको कोटाबाट नेपालले पनि सुरक्षा युएनओमा सदस्य भयो। यो हामीले गुण मान्छौँ, तर त्यो चाहिँ के रहेछ भने त्यो स्वार्थी कुरा रहेछ। अहिले आएर उनीहरू नेपालको शान्ति, सुरक्षा, स्वतन्त्रताको विपरीत नेपाललाई युद्ध भूमि बनाउन 47मा उनीहरूले जुन गुण लगाए त्यो यो गलत उद्देश्यको निम्ति रहेछ भन्ने कुरो प्रश्न भयो। त्यस कारण हामीले असंलग्न भनेको आर्थिक रूपमा हामी असंलग्न हौँ। अमेरिकाले पनि हामीले सहयोग गर्यो, हामीले welcome गऱ्यौँ। विशेष गरिकन उनीहरूले औलो उन्मूलनमा, राप्ती विकासमा, परिवार नियोजनमा, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा ठुलो परिवर्तन गर्ने पछि यिनीहरूले भनौँ न यो ठुलो क्षेत्रमा यो इन्फ्रास्ट्रक्चरमा एमसिसी मार्फत आएर यसका ती तथा गलत पक्षलाई मैले अघि नै गरेँ। त्यसको भित्री हिन डिजाइन भनेको नेपाललाई चाहिँ कसैको विरुद्धमा प्रयोग गर्ने थियो, एसपिपी त्योसँग पछाडि आउने कुरा छ। हामीले सुरक्षा क्षेत्रमा कुनै पनि मुलुकसँग संलग्न हुन, न चिनसँग, न भारतसँग, न अमेरिकासँग।
ओके ओके ओके, मैले तपाईँलाई अन्त्य गर्न चाहेँ, मैले तपाईँलाई आजको हाम्रो अन्तर्वार्तालाई।
त्यही कारण अहिले चाहिँ उनीहरूले हामीलाई सुरक्षा क्षेत्रमा, अनि सुरक्षा क्षेत्रमा उनीहरूले यति नै मैले भने, सुरक्षा क्षेत्रमा संलग्न गर्ने कुरो हाम्रो निम्ति हानिकारक हो।
हजुर,
हामी कसैको पनि सुरक्षा पक्षमा, हामी चिनको सुरक्षा षड्यन्त्रमा पनि, भारतकोमा पनि, अथवा अमेरिकाको पनि, ब्रिटिसको पनि, कसैको पनि सुरक्षा क्षेत्रमा असंलग्न रहनुपर्ने हाम्रो नीति हो। यो नीतिबाट डिबेट गर्न अमेरिकाले जोडबल लगाएर हामीलाई एमसिसी लाद्यो, हामीमा आइपिएस लाद्यो, हामीमा अहिले यो एसपिपी लाद्न र हाम्रोमा उनीहरूको फौज राख्ने ठाउँमा परेछ। हामीले यसको विरोध गरेको र अहिले यो ठुलो कुरा यो हो।
हस्,
र यस विषयप्रति यो भनौँ न एमसिसी पछि 78-79 सालदेखि यसको प्रयत्न भएको छ र अहिले त्यो यो जेनजी आन्दोलनपछि, भदौको आन्दोलनपछि त्यसलाई पुरा गर्नुको निम्ति भनौँ न यो विद्रोहलाई दुरुपयोग गर्दै यो दुई तिहाई नजिकको सत्ता ल्याएर यसको माध्यमबाट त्यो पुरा गर्ने लक्ष्य संयुक्त राज्य अमेरिकाले राखेको छ र नै अब चुनावभन्दा अगाडि पनि अमेरिकी जर्नल आयो र अहिले सरकार बन्नुभन्दा अगाडि पनि त्यो जर्नल आएको छ र यसको पछाडि के हो भन्ने कुरा समय क्रमले त्यो उद्घाटित होला होइन। मलाई पनि तपाईँले जस्तै धेरै कुराहरू थाहा नभए पनि उनीहरू आउने उद्देश्य चाहिँ नेपाललाई अमेरिकाको सुरक्षा रथमा बाँध्नको निम्ति, उनीहरूको रथमा हामीलाई घोडा बनाउनको निम्ति नै ती जर्नलहरू आएका छन् भन्ने कुराहरूलाई प्रष्ट ढङ्गले बुझ्नुपर्छ, सबैले बुझौँ र त्यो कुराको प्रति हाम्रो विरोध गर्नुपर्छ।
सबैले बुझुन्, नागरिकले पनि बुझुन्, शासकले पनि बुझुन्, प्रशासकले पनि बुझुन्।
त्यो बुझौँ, सबै नेपाली जनताले र शासक प्रशासक सबैले बुझौँ। र अहिले आएको त्यो बालेनहरूको जुन यो रवि र बालेनको जुन त्यहाँ नजिकको जुन शक्ति छ, उनीहरूको जुन सरकार बन्दैछ, उनीहरूले पनि बुझौँ।
ओके
उनीहरूले यस्तो जुन बहुमत ल्याएका छन्, यसको माध्यमबाट उनीहरूले जनता र राष्ट्रको पक्षमा गर्ने भनेका कतिपय राम्रा कुराहरूलाई उनीहरूले गरेर जाउँ, हाम्रो पनि समर्थन रहन्छ। तर नेपाललाई कुनै पनि मुलुकको, त्यसमा पनि अहिले खतरा रहेको संयुक्त राज्य अमेरिकाको यो फ्री टिबेट मुभमेन्टको निम्ति उनीहरूको योजनामा गएर टिओबीको घोडा चढेर हामीले छिमेकीको विरोधमा, उत्तरी छिमेकीको विरोधमा नेपाललाई प्रयोग गर्ने जुन ठुलो ग्रान्ड डिजाइन भइरहेको छ, योलाई यो बालेनहरूको सरकारले पनि अस्वीकार गरून्, होइन भनेदेखि उनीहरूलाई त्यो यो उनीहरूको यो अभ्युदयलाई एउटा अति महाशक्ति, एउटा हैकमवादी शक्तिको उनीहरू चाहिँ भनौँ न उसका दूत बनेर नेपालको निम्ति राक्षस बनेर, नेपालको निम्ति लुसिफर बनेर आएको प्रमाणित हुनेछ।
ओके, मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्ने अनुमति चाहेँ। हर्क साम्पाङ जसले चाहिँ आफ्नो पार्टीको जग चाहिँ श्रमदान, श्रमलाई दान गर्ने भनेर चाहिँ उनले एउटा पहिला त अभियानको रूपमा चलाइरहेका थिए, अहिले राष्ट्रिय पार्टी नै राष्ट्रिय दलै भएर आइसकेको छ। उनले चाहिँ दार्चुलामा एउटा ट्विन विस्थापित गरेर त्यहाँ चाहिँ कम्तीमा कमसेकम झोलुङ्गे पुलसम्म बनाइदिउँ भन्ने एउटा अभियान उनले चलाइरहेका छन्। यो कुरासँग तपाईँ कति जानकार हुनुहुन्छ होइन?
मलाई थाहा छ।
तपाईँलाई कस्तो लाग्छ उहाँको यो अभियान, उहाँले गर्न चाहिरहेको त्यो काम नागरिकसँग कनेक्ट हुने एउटा माध्यम हो कि साँच्चीकै नागरिकको लागि उनी चिन्तित हुन् कि माटोको लागि चिन्तित हुन् कि वा त राजनैतिक स्टन्ट मात्रै वा के? तपाईँको बुझाइ एज अ कम्युनिस्ट नेता।
एउटा कुरा के हो भने उहाँको स्वाभाविक छ कि एउटा दलको नेता हो उहाँ। उहाँले कुन जुनसुकै दलले, नेकपा माले होस् अथवा यो श्रम संस्कृति पार्टीले,
त्यो काम त तपाईँले गर्नुपर्थ्यो होला जस्तो लाग्छ क्या मलाई माझजीज्यू।
हामीसँग त्यो स्रोत छैन के, अनि बुझ्नुहोस् न, उहाँसँग छ, ठिक छ, मलाई पुरा भनिदिनुहोस् न, अनि जसले गर्छन् उसलाई गर्नु पऱ्यो नि त, उसलाई भन्नु पऱ्यो नि, त्योसँग शक्ति छ, उसले गरोस् न।
होइन, त्यो होइन, उहाँसँग कहाँसँग कहाँ होला र? नागरिकको आह्वान गर्दा त हुने रहेछ नि। ओके,
हर्क साम्पाङले त्यो गर्ने पहल गर्नुभयो, म उहाँलाई सल्युट पनि गर्छु, धन्यवाद पनि दिन्छु, मेरो समर्थन पनि छ, रहन्छ।
तपाईँको सहभागिता रहन्छ?
त्यो हामीले अहिले नीतिले, विचारले उहाँको काम राम्रो हो भनेर त्यसप्रति सद्भाव मैले फिराउन सक्छु। तपाईँ मार्फत पनि यो सद्भाव देशभरि जाओस् भन्ने म चाहन्छु। र उनले जुन गरे स्वाभाविक छ कि उनले आफ्नो सत्कर्मद्वारा, जनता र राष्ट्रको पक्षको कामद्वारा आफ्नो प्रभाव फैलाउन खोज्नु एकदम राम्रो कुरा हो। त्यो कुरा मानेले पनि गर्न सक्छ, हर्क साम्पाङको सङ्घ संस्कृति पार्टीले गरौँ, त्यो पनि उचित कुरा हो, म अनुचित भन्दिनँ। त्यो गर्नु खोज्नु राम्रो कुरा हो र त्यो गर्दा उहाँलाई, उहाँको पार्टीलाई पनि लाभ हुन्छ कि यो पार्टीले चाहिँ जनतालाई सुविधा पुर्याउने, जनताको दुःख कष्ट हरण गर्ने काम गर्दो रहेछ भन्ने मेसेज जनतामा जान्छ। यो उहाँको पार्टीलाई पनि फाइदा हुन्छ र जनताले पनि त्यो सत्कर्मबाट फाइदा उठाउँछन्,
प्रत्यक्ष परोक्ष रूपमा जनतालाई लाभ हुने भयो।
जनतालाई पनि लाभ हुन्छ, देशलाई पनि लाभ हुन्छ र उहाँको पार्टीलाई पनि लाभ हुन्छ। यो राम्रो कुरा हो। राम्रो काम गरेर कसैले पनि जनताको समर्थन बटुल्न खोज्नु उचित कुरा हो, त्यो अनुचित होइन, त्यो कुनै स्ट्राटेजी होइन। यो उहाँ पनि पहिले धरानका जनतालाई कोसीको पानी पिलाउन पनि उहाँले जुन मेहनत गर्नुभयो, आफैले ढुङ्गा बोक्नुभयो, काम गर्नुभयो।
त्यति मात्रै होइन नि, तपाईँहरूले यहाँबाट तपाईँ अलिकति अगाडि 25 किलोमिटर अगाडि मेलम्चीको पानी ल्याउनलाई तपाईँले 30 वर्ष लाउनु भयो। उनले 45 किलोमिटर बाट पानी चाहिँ कोका खोलाको पानी चाहिँ 90-94 दिनमा धरानमा झारे। जुन कुरा ब्रिटिसले पनि यो चाहिँ असम्भव छ भनेर भनेका थिए, उनले त झारेर देखाए होइन।
तपाईँलाई मैले कतिचोटि भने, सुन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई मैले यो मेरो चौथो पटक म यो काम गर्ने दलको म फर्मल अर्गनाइजेसनले नै 2054 सालदेखि छैन, अझ अलग्गै भएर 2058 सालदेखि छैन।
म फेरि हर्क साम्पाङको पक्ष पोषक भएर प्रश्न गरे होइन यो तपाईँलाई जे यथार्थ हो त्यो भने। हजुर,
उनीहरूले मलाई हामी जस्तो देशभक्त पार्टीलाई पेलिरहेका छन्, होइन?
अहिले पनि खेलिरहेछ, खरानी नै बनाएर छोड्यो तपाईँहरूलाई, धुलै बनाएर छोड्यो, सकेरै छोड्यो तपाईँहरूलाई क्या,
ठिक छ, अहिले होइन, अहिले पनि पेलिरहेको छ, होइन, पेलिरहेका छन्। ठिक छ, त्यो छैन, हामी कसैले होइन, धुलै बनाएका छैन, हामी छैन, सकेको पनि छैन, तर उनीहरूले पेलिरहेका छन्, होइन, समाप्त गरेको छैन।
समाप्तै गरे।
म बोलिरहेको छु तपाईँसँग, हाम्रो मान्छेहरू छन्, हाम्रो सङ्गठन छ, कसरी जान्छु त्यो भविष्यमा हेर्दै जानु होला। तर के भने तपाईँ पटक पटक यो चौथो पटकमा तपाईँलाई सम्झाउँदैछु, तिनीहरूको दलमा, तिनीहरूको समूहमा, तिनीहरूको लहरमा म छैन। फेरि पनि तपाईँ चाहिँ पटक पटक चौथो पटक फेरि दोहोऱ्याउँछ, तपाईँले गर्नु सक्नु, हामीले होइन।
मेरो नजरमा चाहिँ नेकपा मालेका महासचिव भनेको सिपी मैनाली हुन्। सिपी मैनाली भने चाहिँ यो देशको एउटा शक्तिशाली कम्युनिस्ट नेता हो भनेर मैले बुझ्छु। That's why म तपाईँलाई यो बार बार भनिरहेको छु।
तपाईँले यो बुझ्नुहोस्, यो तपाईँलाई मैले के बुझ्नु, यो तपाईँले अघिल्ला विशेषणप्रति मेरो भन्नु केही छैन, तपाईँलाई धन्यवाद पनि दिन्छु, त्यो जनताले नै बुझ्नु, होइन। तर एउटा कुरा के भने म 2054 सालदेखि त्यो गर्ने ठाउँमा छैन र हामी त्यस्ता यी ठुला संसदवादी दलहरू, फेरि नाम लिन चाहनुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी, यस्ता उनका सहयोगी दलहरू, त्यसको तिनीहरूका ती कारनामा, उनीहरूका काम समाचारमा तिनीहरूको आलोचक पनि हुँ।
हजुर
यद्यपि मैले गरेको आलोचनाको आधारमा हर्क साम्पाङले जस्तो शक्ति बनाउन सकिनँ, मेरा पनि दोष होलान् अथवा के होलान्, त्यो हामी समीक्षा गरौँला, होइन।
हजुर,
त्यस कारण तपाईँले फेरि पनि तपाईँहरूले सक्नु भएन मेलम्चीबाट पानी ल्याउनुहुन्छ अनि यसो होइन, तपाईँ भन्नुहोस् न, के सास यसो भन्नुहोस्, के होइन, यसो
यदि हर्क साम्पाङले तपाईँलाई प्रस्ताव गर्नुभयो, ल सिपीजी अब चाहिँ तपाईँ र हामी मिलेर काम गरौँ भनेर तपाईँलाई उहाँले प्रस्ताव गर्नुभयो, तपाईँको उत्तर के रहन्छ?
मेरो सकारात्मक जवाब रहन्छ, मेरो सकारात्मक जवाब त्यो यस्तो भनेको त्यही नै सकारात्मक रहन्छ।
यस,
मेरो पोजिटिभली उहाँको कुरालाई मैले हेर्नेछु, लिनेछु, होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि,
त्यही कारण अब तपाईँलाई लास्टचोटि भन्छु, नेकपा मालेलाई 2054 सालदेखि अलग रहेको पार्टीलाई फेरि पनि यिनै संसदवादी दल हुन् जसले दलहरू जसले यो 82 सालको भदौमा एउटा युवा विद्रोहको कुनै एउटा ब्याकग्राउन्ड जुन बनायो, जुन ब्याकग्राउन्ड बनाएर विद्रोहको एउटा 60% ब्याकग्राउन्ड बनाउँदै तिनीहरूको सहकर्मीको रूपमा, तिनीहरूको कोलाबोरेटरको रूपमा, तिनीहरूको गठबन्धनकारी व्यक्तिको रूपमा, शक्तिको रूपमा फेरि पनि नभन्नु होला भन्ने विनम्र अनुरोध गर्दै तपाईँमा त्यो जमेर बसेको जुन लेउ छ नि त्यसलाई धोइदिनुहोस्। म उनीहरूसँग संलग्न छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
बहुत धन्यवाद।
नमस्कार।